हेलो जनता, welcome to our talk show Gafsaf with Anish and Manish. आजको हाम्रो गेस्ट हुनुहुन्छ डक्टर सन्दर्भ अधिकारी। Let me tell my audience that हाम्रो मेको फर्स्ट विकदेखि 13देखि मेको एन्ड अफ the विकसम्म mental health awareness week भनेर मनाइने गरिन्छ। त्यही सन्दर्भमा बसेर हामीले आज डक्टर सन्दर्भ अधिकारीसँग छोटो गफसप गरौँ भनेर यो प्रोग्राम हामीले होस्ट गरिरहेछौँ। डक्टर सन्दर्भ अधिकारीको इन्ट्रोडक्सन दिनुपर्दा Doctor Sandarbha Adhikari is a psychiatrist, neuro साइन्समा उहाँको स्पेसलाइजेसन छ। सो मेन्टल हेल्थ अवेरनेस को बारेमा उहाँबाट हामीले धेरै इन्साइटफुल इन्फर्मेसनहरू आज पाउन सक्छौँ भन्ने आशा राखेका छौँ र त्यसैले हामीले यो टक सो हाम्रो अडियन्सहरूको लागि राखेका छौँ। Without further delay, let me hand over the mic to Doctor Sandarbha Adhikari र let him introduce himself. Welcome to our show, Sandarbha.
Hello.
Thank you, Anish and Manish, for this opportunity. I am Dr. Sandarbha Adhikari. म चाहिँ कन्सल्टेन्ट साइकाइट्रिस्ट, अहिले नेपाल झापा जिल्ला बिर्तामोडमा कार्यरत छु। And it is my pleasure to join you for some insightful information about mental illness. And I'm glad to join you for today.
धन्यवाद, धन्यवाद। Thanks for taking out your busy schedule time होइन, यसरी आएर यहाँ अब हुन्छ नि सबैको माझमा चाहिँ यो इन्फर्मेसन सेयर गर्नको लागि। र मेन्टल हेल्थ चाहिँ अब अहिले एकदमै हुन्छ नि मेन इस्यु जस्तै भइसक्यो है। Like it's becoming like number one priority होइन सबैको लिस्टमा। सो अब तिमीबाट सुरु गरौँ। सो मेन्टल हेल्थ भन्ने बित्तिकै के हो त? लाइक अब के कुरालाई चाहिँ मेन्टल हेल्थ इलनेस भनिन्छ त?
हामीले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ पहिला हेल्थ भन्ने कुरा हामीले बुझ्नुपर्छ होइन। त्यसको एउटा स्ट्यान्डर्ड डेफिनेसन छ, WHO प्रायः होइन, वर्ल्ड हेल्थ अर्गनाइजेसनले एउटा डेफिनेसन दिएको छ। त्यसमा के भनिन्छ भने ओभरअल हेल्थ चाहिँ it is not just physical health होइन, it includes physical, mental and social wellbeing भनेर भनिन्छ। अनि एउटा कुरा चाहिँ अब कतिजनाको बुझाइ के हुनसक्छ भने हेल्थ भनेको चाहिँ इलनेस न कुनै भएन भने चाहिँ हेल्दी हुन्छ भन्ने हो, तर त्यो होइन होइन। त्यो डब्लुएचओको डेफिनेसनमा के भनिएको छ भने it is not just absence of disease or infirmity भनेको कुनै रोग वा अशक्तता नहुनु चाहिँ हेल्दी हुनु भन्ने भने it is not synonymous. त्यसरी चाहिँ बुझ्नु भएन। ओभरअल हेल्थ भनेको physical, mental and social wellbeing हुनु पर्यो। र अहिले नयाँ कन्सेप्ट चाहिँ हेल्थको स्पिरिचुअल ऊ भन्ने पनि आउँदैछ। सायद आफ्टर फ्यु इयर्स यो डब्लुएचओको डेफिनेसन सायद अपडेट भएर यो स्पिरिचुअलिटीको कन्टेन्ट पनि सायद थपिन्छ होला। अब दोस्रो कुरा हेल्थ भन्ने हामीले अलिकति कुरा गरेपछि दोस्रो भनेको मेन्टल हेल्थ भन्ने कुरा चाहिँ के हो भन्ने बुझ्न जरुरी छ होइन। जस्तो हेल्थको कम्पोनेन्टमा मेन्टल हेल्थ भन्ने छ होइन, हेल्दी हुनलाई मेन्टल्ली पनि हेल्दी हुनुपर्छ भन्ने छ। मेन्टल हेल्थ भन्नाले त्यो पनि डब्लुएचओले नै डेफिनेसन दिएको छ। त्यसमा चारवटा कुरा भन्ने छ, त्यसको चारवटा कम्पोनेन्ट छ। एउटा भनेको it is a health condition in which होइन के भनिन्छ भने person should know his capabilities होइन, आफ्नो व्यक्तिले आफ्नो क्यापाबिलिटिज बुझ्नुपर्छ भन्ने छ फर्स्ट। दोस्रो पोइन्ट भनेको any person should be able to cope with minor stresses भनेको छ कि कुनै सामान्य तनावहरूलाई चाहिँ कोप गर्न सक्नुपर्छ, उसको एबिलिटी हुनुपर्छ भनेको छ सेकेन्ड पोइन्ट। अनि थर्ड भनेको चाहिँ he should be able to work productively होइन, उसले चाहिँ केही फलदायी रूपमा चाहिँ केही काम गर्न सक्नुपर्छ। अनि फोर्थ भनेको चाहिँ the person should be able to contribute in his community भनेको छ, आफ्नो समुदायमा केही कन्ट्रिब्युट गर्न सक्नुपर्छ भनेको छ होइन। यो चारवटा कुरा हाम्रो कुनै व्यक्तिमा यो चारवटा विशेषता ऊ छ भने चाहिँ he or she is mentally healthy भन्ने कुरा बुझ्नुपर्छ है। मेन्टल हेल्थको चाहिँ यो डब्लुएचओको यो स्ट्यान्डर्ड डेफिनेसन हो, अलिकति सरल हिसाबमा चाहिँ यसरी बुझ्न सकिन्छ मेन्टल हेल्थलाई।
Nice, good to know है। मलाई त थाहा पनि थिएन कि सोसली इन्भल्भमेन्ट हुनुपर्छ होइन, प्रोडक्टिभ हुनुपर्छ। मलाई चाहिँ के लाग्थ्यो भने अब मान्छे कराउँदै बोलाउँदै हिँड्यो भने ल बौलायो, अब यसको मेन्टल हेल्थ ठिक छैन, या अब लाइक हुन्छ नि सानो सानो कुरामा रियाक्ट गर्छ या एनी सोर्ट अफ साइन्स देखाउँछ, म चाहिँ त्यसलाई नै मेन्टल हेल्थ भनेर भन्थेँ। लाइक हामीहरूकोमा अवेरनेस अलिक कमै छ क्या, स्पेसली नेपालमा या बाहिरको ठाउँमा पनि कसैलाई मेन्टल सम्बन्धी केही हुन्छ नि केही साइन्स र ट्रेट्सहरू आयो भने मान्छेहरू ढाकछोप गर्ने, लुकाउने, नभन्ने होइन, ए मान्छेले मलाई के भन्ला भन्ने टाइपको सोच्ने। सो त्यसले गरेर पनि अलिकति यो मेन्टल हेल्थको लागि मान्छेहरूले सिरियसली लिँदैनन् जस्तो लाग्छ क्या, मेनली सोसाइटी प्रेसरले र अवेरनेस नभएको कारणले पनि होइन। तर नेपालमा या ओभरअलमा इन जेनरलमा अहिले मेन्टल हेल्थको लाइक अवेरनेस कस्तो छ, मान्छेहरूले कसरी लिइरहेको छन्, because you're in the field होइन, त्यहाँ पहिला र अब आफू तपाईँ त्यो फिल्डमा गएदेखि र अहिलेसम्मको यो ड्युरेसनमा यति यो ड्युरेसनमा कतिको चेन्जेसहरू देख्नु भएको छ या देखिएको छ?
हो, त्यो कुरा अब अवेरनेसको कुरामा त अब सायद मेबी अब हाम्रो त यो लो र मिडल इन्कम कन्ट्रिजहरूमा पर्छ होइन, अवेरनेस त मेन्टल हेल्थको त्यस्तो राम्रो छैन। तर हालसालको केही वर्षमा जब कोभिड आयो नि, कोभिड आएपछि मान्छेको अलिकति यो इस्युहरू मान्छेले बुझ्न थाल्यो कि अलिकति होइन। कोभिडले सायद इफेक्ट नगरेको कुनै पनि फ्यामिली, कुनै पनि ऊ थिएन होला, कोही न कोही मेम्बर केही न केही हिसाबमा कोभिडबाट इफेक्ट भएपछि त्यसले मेन्टल हेल्थमा पनि अलिकति असर गर्न थाल्यो। त्यो हिसाबपछि मान्छेहरू चाहिँ अलिकति अवेर हुन थालेछन् कि अलिकति बुझ्छन् आजकल चाहिँ, अलिकति आउँछन् आफै बुझेर होइन, केही भयो भने मलाई यस्तो समस्या भनेर अलिकति अलिकति ट्रिटमेन्ट सिक गर्नलाई होइन, केही कन्सल्ट गर्नलाई आजकल चाहिँ अलिकति आएको, अलिकति बढ्दै गएको देखिन्छ। अब वान अफ the factor भनेको अहिले जुन म नेपालको इस्टर्न मोस्ट पार्टमा छु, this area is अलिक एजुकेटेड ठाउँमा पर्छ कि यो नेपालको अरू वेस्टर्न, फार वेस्टर्न पार्टभन्दा। त्यो हिसाबमा एजुकेसन उसले पनि अलिकति फरक पार्छ त्यो अवेरनेसलाई। अलिकति अवेरनेस चाहिँ यो 4-5 वर्षको एक्सपिरियन्समा अलिकति बढे जस्तो लाग्छ मलाई। अनि COVID period is one of the main factor जुन बेला पछि मान्छेहरू अलिकति आउँछन् होइन, त्यो ट्रिटमेन्ट सिक गर्न, कन्सल्टेसन गर्न चाहिँ आउँछन्।
त्यही त। अनि अर्को कुरा मलाई कस्तो लाग्यो, मलाई एउटा कुरा सोध्न मन लागेको थियो क्या, लाइक मलाई हुन्छ नि यो मेन्टल हेल्थ या अवेरनेस या इलनेसको बारेमा। सो एउटा त सोसाइटी प्रेसरले गरेर मान्छेहरूले आफूलाई डक्टरकोमा जान या साइकेट्रिस्टकोमा जान या साइकोलोजिस्टकोमा जान रुचाउँदै रुचाउँदैनन् या होइन मान्छेले के भन्लान् भनेर अलिकति त्यो फर्स्ट प्रिफरेन्समा आउँदै आउँदैन होइन, अरू नै केही भयो होला, अरू नै केही चिजको म दबाई खान्छु मलाई ठिक हुन्छ, या हाइपरटेन्सन भयो होला, यो भयो होला, त्यो होला।
हो हो
तर एउटा इन्डिभिजुअलले आफूलाई हेर्ने हो भने, जस्तो मलाई अब पेट दुख्यो होइन, अब डायरिया भयो भने मलाई ल मेरो पेट खराब भयो म पेटको डक्टरकोमा जान्छु, या मलाई ज्वरो आयो भने म रेगुलर होइन फिजियोलोजिस्टमा जान्छु भनेर थाहा पाउँछ होइन, या उसले डिसिजन लिन्छ।
हो
अब regularly in a regular life एउटा नर्मल इन्डिभिजुअलले कहिले र कस्तो ट्रेट्सहरू उसको लाइफमा आयो र उसले आफैलाई सेल्फ अब्जर्भ गरेर कस्तो कुराहरूले सेल्फ अब्जर्भ गरेर उसले ल अब म चाहिँ डक्टरकोमा जानुपर्छ या मेरो फ्यामिली मेम्बरलाई मैले अब हुन्छ नि साइकेट्रिस्टकोमा लिएर जानुपर्छ या मेन्टल हेल्थ डक्टरकोमा लिएर जानुपर्छ भनेर कहिले चाहिँ थाहा पाउने, एउटा इन्डिभिजुअलले आफूलाई कसरी अब्जर्भ गर्ने अनि कस्तो ट्रेट्सहरू हेरेर त्यो डिसाइड गर्ने क्या, ल अब चाहिँ जानु पऱ्यो डक्टरकोमा भन्ने टाइपको, त्यो चाहिँ एउटा थाहा पाउन मन लागेको कुरा थियो क्या।
हो एकदम हो एकदम होइन, एकदम एकदम राम्रो, यो एकदम राम्रो होइन, यो क्वेसन चाहिँ एकदम राम्रो हो। यो मान्छेहरूलाई धेरै कन्फ्युजन पनि हुन्छ कि ला कस्तो बेला जाने, अलिकति समस्या भने बा मै मेन्टल्ली इल भयो कि भन्ने मान्छेलाई टेन्सन हुन्छ कि मान्छेले, किनभने स्टिगमा छ नि त, मान्छेले एक्सेप्ट गर्न चाहन्न कि सुरुमा। जहिले पनि त्यो मेन्टल इलनेसको ऊ पर्दाखेरि सुरुमा डिनायल हुन्छ, मलाई छैन भन्ने जस्तो हुन्छ सुरुमा, पछि पछि बिरामी बिस्तारै एक्सेप्टेन्समा जाने हो होइन। यस्तो अघि मैले दुईवटा कुरा गरेको भने मैले ओभरअल हेल्थको एउटा डेफिनेसन होइन त्यो के हो भन्ने कुरा गरेँ, एउटा भनेको मेन्टल हेल्थ भनेको के हो भन्ने कुरा, तर मेन्टल इलनेस भन्ने कुरा चाहिँ अब अलिकति त्यो डेफिनेसन त्यसको कस्तो छ भने नि, हाम्रो सामान्य जुन थिङ्किङ होइन, सोचाइ, फर्स्ट थिङ्किङ अथवा इमोसन हाम्रो भावना, अथवा थर्ड भनेको हाम्रो बिहेभियर, व्यवहारमा कुनै चेन्जेस आयो, यो तिनवटा कुरामा है, यो तिनवटा कुरामा हाम्रो थिङ्किङ, इमोसन र बिहेभियरमा कुनै चेन्जेस आयो जसले गर्दा हामीलाई डिस्ट्रेस हुन्छ, तनाव हुन्छ कि जसले गर्दा हामीलाई गाह्रो हुन थाल्यो भनौँ न सामान्य भाषामा, डिस्ट्रेस हुन्छ अथवा हाम्रो डिसफङ्सन हुन्छ, हामीले दैनिक गर्ने कामहरूमा डिस्टर्बेन्स हुन्छ, हामी गर्न सक्दैनौँ भने मात्रै मेन्टल इलनेस भन्न पाइयो, नभए पाइएन
ओके।
ए
होइन। यो चाहिँ हुनु पर्यो ल, त्यो डिस्टर्बेन्स केही आएर डिस्ट्रेस अथवा डिसफङ्सन हुनु पर्यो होइन, त्यो भएपछि मेन्टल इलनेस भयो। त्यो नहुँदासम्म, यो क्राइटेरिया नमिल्दासम्म मेन्टल इलनेस भन्न पाएन। कहिलेकाहीँ सामान्य लक्षणहरू हुनसक्छ, एक दुईवटा सामान्य लक्षण आउन सक्छ, तर केही समयमा त्यो आफै बिस्तारै होइन ठिक भएर जान्छ, त्यसले धेरै उ गर्दैन होइन। त्यो कहिलेकाहीँ प्रब्लम मात्रै हुनसक्छ होइन, अथवा सिम्टम्स मात्रै आउन सक्छ, तर ठुलो डिजिज अथवा पुरै इलनेस नहुन सक्छ। त्यही भएर मेन बुझ्ने कुरा चाहिँ यही तिनवटा कुरा है, हाम्रो थिङ्किङ, बिहेभियर अथवा इमोसनमा केही चेन्जेस आयो जसले डिस्ट्रेस हुन्छ अथवा डिसफङ्सन हुन्छ भने चाहिँ उसलाई मेन्टल इलनेस भयो भन्ने बुझ्नु पर्यो, अनि त्यसमा चाहिँ अब कन्सल्ट गर्न आउनु पर्यो। बिरामी आफैले पनि, बिरामीले कति कन्डिसनमा जस्तो एङ्जाइटी हुँदा होइन, डर लाग्ने हुँदा अथवा डिप्रेसन हुँदा, मन उदासीन यस्तो रोग हुँदाखेरि आफै पनि बुझ्ने हुन्छ र कहिलेकाहीँ आउँछ।
त्यसो भए
तर कहिलेकाहीँ कुनै जस्तो अघि अनिसले सुरुमा भने जस्तो कहिलेकाहीँ हामी बाटोमा कोही कराइरहेको चिच्याइरहेको देख्छौँ भनेको कुनै चाहिँ अब सिभियर खालको मेन्टल इलनेस हुन्छ। त्यो अघि अनिसले इक्जाम्पल दिएको चाहिँ अलिक सिभियर खालको मेन्टल इलनेस, त्यस्तो बेला चाहिँ बिरामीलाई इन्साइट हुँदैन। इन्साइट भनेको आफ्नो रोग कतिको बुझ्छौँ हामीले भन्ने कुरा। त्यो बेलामा चाहिँ उसको वरिपरिको उसको फ्यामिलीले अथवा उसको साथीभाइहरूले छरछिमेकीले बुझेर त्यसको ट्रिटमेन्टको लागि ल्याउनुहुन्छ क्या त्यस्तो बेला। त्यसरी फरक हुन्छ।
त्यही त है, कस्तो सेन्सिटिभ कुरा छ क्या, यति सेन्सिटिभ कुरा छ। किनभने अब कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेलाई इनरेगुलरली होइन, अब लाइक कहिलेकाहीँ अब डाउन हुन्छ नि त। अब जस्तै अब कसैले अब जबमा राम्रो पर्फर्मेन्स गर्न सकेन या राम्रो रिभ्यू पाएन होइन, अब त्यो सोसाइटीमा धेरैवटा इन्भाइरोमेन्ट या धेरैवटा सिचुएसन हुनसक्छ जहाँ मान्छे डाउन हुनसक्छ होइन। ह्याप्पी त भइ नै रहेको हुन्छ, धेरैवटा कुरामा ह्याप्पी हुन्छ, कतिवटा कुरामा मान्छे डाउन हुन्छ। So it's a very thin line क्या, त्यो एउटा मान्छेलाई त्यो बिरामीलाई आफैलाई इन्साइट हुनको लागि कि होइन यो त जस्ट म अहिले यो एउटा दुइटा कन्डिसनले गरेर म अलिकति डाउन भएको होला, अलिकति मेरो मुड खराब भएको होला होइन, भर्सेस त्यो मेन्टल इलनेस नै हो भनेर। सो एउटा मेन फ्याक्टर चाहिँ त्यो रिपिटेटिभली भइराख्नु पऱ्यो होइन त, त्यो मान्छेलाई रिपिटेटिभली पनि भइराख्नु पऱ्यो होइन र कि के हो?
होइन, यस्तो हो, जस्तो अब यो अहिले जुन कुरा अनिसले गरेको कुरामा चाहिँ एउटा चाहिँ कहिलेकाहीँ तनाव हुने कि स्ट्रेस सिचुएसन हुन्छ नि कहिलेकाहीँ, त्यो स्ट्रेसफुल सिचुएसन हुँदा हामीलाई कहिलेकाहीँ प्रब्लम हुनसक्छ क्या, कुनै एउटा दुइटा होइन, कहिलेकाहीँ निन्द्रा नलाग्ला, कहिलेकाहीँ मन दिक्क लाग्ला, त्यो अलिकति कहिलेकाहीँ प्रब्लम हुनसक्छ। तर त्यो प्रब्लम मात्रै कहिलेकाहीँ एउटा दुइटा मात्रै सिम्टम त्यस्तो भने कहिलेकाहीँ त्यो आफै ठिक भएर पनि जान्छ कि। जब हाम्रो ब्रेनले त्यो स्ट्रेससँग कोप गर्न सक्छ नि, कोप गर्न थालेपछि त्यो कुरालाई ओभरकम गर्छ अनि हामी ठिक फेरि पुरानो स्टेटमा, नर्मल स्टेटमा फर्किन्छौँ। त्यो सामान्य कुरा हो, त्यो हामी जोसँग पनि हुन्छ। अनि प्राय मान्छेहरू अलिकति झुक्किने ओर्ने भनेको के भने यस्तै हुँदा चाहिँ म पनि मानसिक बिरामी भयो कि भन्ने झुक्किने हो, जबकि यो मानसिक होइन इलनेस अथवा डिजिजै भएको कन्डिसन चाहिँ होइन, होइन यो त प्रब्लम मात्रै आएको, केही समयमा आफै ठिक भएर जान्छ। तर अघि मैले जुन भने जुन समस्याहरू भयो जसले डिस्ट्रेस अथवा डिसफङ्सन गर्न थाल्छ, अनि प्राय इलनेसको डायग्नोसिस गर्दा चाहिँ क्राइटेरिया हुन्छ कि मेन ड्युरेसनको यति समय पुग्नुपर्छ यस्तो लक्षण भएको भनेपछि चाहिँ अनि डायग्नोसिस हुन्छ कि प्राय। अर्को प्याटर्न त्यसरी छ, सिम्टम्स हुनुपर्छ अनि त्यसको ड्युरेसन पुग्नुपर्छ, यो ड्युरेसनसम्म त्यो सिम्टम पर्सिस्टेन्टली भयो भने चाहिँ अनि इलनेस भयो। त्यो हिसाबमा
अब यो के अरे अब स्ट्रेसको कुरा गरिरहेको छैन, अब स्ट्रेस त अलिकति त हुनु परिहाल्यो होइन र। लाइक अब मलाई चाहिँ कस्तो लाग्छ भने अब भनौँ न अब केही काम गरिरहेको छ, अब ड्यु डेटको स्ट्रेस होइन, ए यो काम यति बेला सघाउनु पऱ्यो, that's a good thing भन्छु म चाहिँ, किन त्यो भयो भने त अब केही गर्नुपर्छ, केही सघाउनु पर्छ नि भयो नि त। तर अब तर कस्तो भन्दाखेरि अब त्यही कुराले गरेर चाहिँ अब आफ्नो मेन्टल हेल्थ होइन, अब जहिले अब त्यही हुँदाखेरि चाहिँ त्यो हुँदाखेरि ऊ होला।
बिहेभियरहरूमा।
तर लाइक अब यो के मान्छेहरूलाई चाहिँ अब पहिलाभन्दा अहिले एकदम धेरै स्ट्रेस हुन थाल्यो हो कि के हो?
यस्तो हो, अहिले जस्तो तपाईँले भनेको कुरामा चाहिँ एउटा चाहिँ स्ट्रेस पनि दुईटा खालको हुन्छ क्या। एउटा you stress भनिन्छ, इयु स्ट्रेस होइन, त्यो चाहिँ गुड स्ट्रेस हो। जस्तो हामीलाई कुनै कामको यतिसम्म गर्नुपर्छ भन्ने डेडलाइन हुन्छ, हामी त्यो अनुसारले गर्छौँ, अथवा एक्जाममा हामी ल एक्जाम आयो भने प्रिपेरेसन गर्छौँ, त्यो चाहिँ राम्रो स्ट्रेस हो। त्यसले मोटिभेसन गर्छ होइन, हाम्रो त्यो एटेन्सनहरू बढाउँछ, काममा कन्सन्ट्रेसन बढाउँछ, त्यसले गर्दा हामी रिजल्ट राम्रो गर्न सक्छ, इफेक्टिभ हुन्छ। अर्को स्ट्रेस भनेको डिस्ट्रेस हो, नराम्रो स्ट्रेस, त्यसले चाहिँ समस्या गर्छ। अलिअलि स्ट्रेस लाइफमा हुनुपर्छ, तर यो स्ट्रेसको हिसाबमा जसले हामीलाई मोटिभेट गर्छ, हामी होइन मोटिभेट हुन्छौँ, कुनै काम गर्छौँ, त्यो फ्रुटफुल हुन्छ। तर कुनै स्ट्रेस चाहिँ ज्यादा भयो, हाम्रो ब्रेनले त्यसलाई खप्न सकेन, त्यसलाई हाम्रो ब्रेनले होइन, हरेक स्ट्रेसको चाहिँ एउटा कोपिङ हुन्छ। जुन डिस्ट्रेस हामीलाई आउँछ, नराम्रो स्ट्रेस, त्यसलाई ब्रेनले कोप गर्न खोज्छ, तनाव आउँछ त्यसलाई ह्यान्डल गर्न खोज्छ, त्यसलाई ब्यालेन्समा ल्याउन खोज्छ। त्यो चाहिँ ब्यालेन्समा आएन, अलिकति बढी भयो भने त्यसले चाहिँ that is one of the main factor mental illness गराउने मेन कारण चाहिँ डिस्ट्रेस होइन, त्यसरी हुन्छ।
ओके, सो अब के अरे यो अब मेन्टल इलनेस भन्ने कुरा के यो चाहिँ अब जेनेटिकली पनि हुन्छ, जेनेटिकली हुनसक्छ या हुन्छ नि मान्छेको हुन्छ नि अब बिहेभियर अब डेली ह्याबिट्सले गर्दाखेरि हुने हो, के के हो खास?
जेनेटिकली पनि हुनसक्छ, हो त्यही, त्यो पनि मलाई
होइन, कज कारणहरूमा चाहिँ मेन्टल इलनेसको कहिले पनि एउटा कारण हुँदैन, यही मात्र कारण भन्ने हुँदैन होइन। यसमा मल्टी होइन, मल्टी कजेस अथवा यसको एउटा के भनिन्छ बायोसाइको सोसल मोडल भनिन्छ होइन। तिनवटा कुरा होइन इन्टरेक्ट गर्छ होइन, त्यो इन्टरेक्ट भएर ओभरअलमा अनि हेल्थलाई ब्यालेन्स गर्ने तिनवटा कुराले, एउटा बायोलोजिकल फ्याक्टर्सहरू होइन, बायोलोजिकल फ्याक्टर भनेको जेनेटिक कुरा हो होइन, जस्तो फ्यामिली जिनमा आउने। दोस्रो भनेको कहिलेकाहीँ फिजिकल इलनेसहरूले पनि डिटरमाइन गर्छ, त्यो पनि बायोलोजिकल कजेसमा होइन, जस्तो कोही क्रोनिक डिजिज भएको बिरामीहरू, जस्तो क्यान्सर पेसेन्टहरू, कोही डिजेबल पेसेन्टहरू होइन, कोही अपाङ्गता भएको पेसेन्टहरू होइन, त्यसले त्यो पेसेन्टहरू त्यस्तो फ्याक्टरले पनि अलिकति तनाव बढाउने र त्यो मेन्टल इलनेस ल्याउने एउटा कारणहरू हो। यो बायोलोजिकल फ्याक्टरहरू हो। कहिलेकाहीँ चाहिँ टेम्परामेन्टहरू हुनसक्छ कुनै व्यक्तिको होइन, कस्तो स्वभावहरू छ त्यसले उ गर्छ, यो बायोलोजिकल फ्याक्टर। अनि मेन भनेको ड्रग्सहरू, अल्कोहल ड्रग्सहरू जुन अब देखिरहेको छ भने धेरै हुन्छ, त्यसले पनि ब्रेनको न्युरोकेमिकललाई डिसब्यालेन्स गर्छ होइन, over a short time or over a long time. त्यस्तो युज गर्नाले चाहिँ मेन्टल इलनेस आउने चान्सेस एकदम हाई हुन्छ होइन। त्यो पनि बायोलोजिकल भयो, किनभने त्यसले हाम्रो न्युरोनहरूमा इफेक्ट गर्छ कि न्युरोकेमिकललाई इफेक्ट गर्छ। अर्को भनेको दोस्रो कारण भनेको साइकोलोजिकल, मनोवैज्ञानिक, हाम्रो मनोविज्ञान कस्तो छ भन्ने कुरा, हाम्रो साइकोलोजी कस्तो छ भन्ने कुरामा एउटा मेन भनेको हाम्रो सेल्फ इस्टिम अथवा सेल्फ कन्फिडेन्स हुन्छ कस्तो छ भन्ने कुराले पनि उ गर्छ। दोस्रो भनेको हाम्रो टेम्परामेन्ट, पर्सनालिटी कस्तो छ भन्ने कुरा है। कुनै पनि मान्छेको पर्सनालिटीमा धेरै कुराहरू मिश्रित हुन्छ होइन, धेरै भनौँ न ट्रेट भनौँ, त्योहरू कसैको कति कुरा राम्रो ट्रेट होला हाम्रो बानीलाई, कति नराम्रो होला होइन, त्यो कुराको सबै मिक्सर हुन्छ हाम्रो पर्सनालिटीमा होइन। त्यो साइकोलोजिकल फ्याक्टर त्यसले पनि उ गर्छ। अर्को मेन फ्याक्टर भनेको सोसल फ्याक्टर, जस्तो हाम्रो पढाइ कस्तो छ होइन, कति छ, हाम्रो जब के छ, हाम्रो मराइटल स्ट्याटस के छ होइन, हाम्रो फ्यामिलीसँग रिलेसन कस्तो छ, साथीभाइसँग रिलेसन कस्तो छ होइन, यो कुराहरूले यो चाहिँ सोसल फ्याक्टरमा पर्यो भनेको यो सबै कुराको उसले चाहिँ हेल्थलाई, ओभरअल मेन्टल हेल्थलाई डिटरमाइन गर्छ। यसमा जति रिस्क फ्याक्टरहरू बढ्यो मेन्टल इलनेस हुने चान्स बढी भयो होइन, यसमा जति गुड फ्याक्टरहरू भयो त्यो अनुसारले मेन्टली हेल्दी हुने चान्स बढी भयो। त्यही भएर कज चाहिँ एउटा मात्रै होइन, यो इन्टरेक्टिभ हुन्छ। बायो साइको सोसल मोडलमा यो सबै फ्याक्टरहरू चाहिँ इन्टरेक्टिभ हो भएर कज चाहिँ यसरी हेरिन्छ, खास गरिन्छ।
एउटा मलाई एकदमै मलाई एउटा एक्साइटिङ, एकदमै कन्फ्युजिङ अनि एकदमै इन्ट्रेस्टिङ क्वेसन सोध्न मन लाग्यो क्या मलाई। मेरो दिमागमा अहिले भर्खर आयो क्या सन्दर्भले अहिले एक्सप्लेन गरिसकेपछि यो कुराहरू। जस्तै अब एउटा भनौँ न खुट्टाको अर्थोपेडिक डक्टर, त्यसले के गर्छ, हड्डीको उपचार गर्छ होइन। हड्डी अब उसले फिजिकली हड्डीको एक्सरेहरू हेर्छ या हड्डीहरू चिरेर हेर्छ होइन। सो यहाँनिर ऊ के भयो त, के अरे त्यो टेस्ट गर्ने कुरा के भयो त, फिजिकल हड्डी भयो नि त होइन, या अब हातको या सोल्डरको, आँखाको देख्नेहरूले आँखाको गर्छ होइन। अब एज अ साइकोलोजिस्ट या एज अ साइकेट्रिस्ट या as a neuro science doctor होइन, त तिम्रो ऊ के भन्छ, तिम्रो त्यो टेस्ट गर्ने फ्याक्टर त ब्रेन हो नि त, साइकोलोजी हो, ब्रेन हो होइन। सो एउटा doctor who is using his brain, who is using his psychology to treat somebody's brain or somebody's neuroscience or somebody psychology, त्यो अलिकति कन्फ्लिक्ट हुँदैन? या कन्फ्लिक्ट हुँदैन भन्दा पनि एउटा साइकेट्रिस्टले आफूलाई कसरी हुन्छ नि त्यो स्टेटमा राख्ने कि so that he can treat somebody else's mental issue? किनभने कसैको मेन्टल इस्यु ट्रिटमेन्ट गर्नु भनेको त उसको ब्रेन कसरी फङ्सन गरिरहेछ, उसको सोचाइहरू कसरी फङ्सन गरिरहेछ, यस्तो कुराहरूमा ट्रिट गर्ने हो नि त। अनि सो एउटा मैले भन्न खोजेको चाहिँ एउटा डक्टरको ब्रेनले ब्रेनै युज गरेर अर्कोको ब्रेनको प्रब्लम्सहरू रिजल्भ गरिरहेको हुन्छ नि त। मैले भन्न खोजेको बुझिनस्? त्यो एउटा कन्फ्लिक्ट जस्तो भयो हो। त्यो एउटा साइकेट्रिस्टले त्यसलाई कसरी ह्यान्डल गर्छ होला र एउटा साइकेट्रिस्टले आफूलाई कसरी उ गर्नुपर्छ होला सो that, किनभने त्यही चिज युज गरेर त्यही चिजलाई ट्रिटमेन्ट गरिरहेछ नि त। मैले भन्न खोजेको बुझिनस्? मैले अलि कन्फ्युजिङ भयो यो क्वेसन होइन, तर I hope you understood what I'm trying to say.
होइन, यस्तो हो, साइकेट्री बाहेक अब अरू फिल्डमा पनि युज त डक्टरले ब्रेनै गरेर युज गर्ने हो।
हो, तर अरू फिल्डमा त हातहरू, औँलाहरू, आँखाहरू, कानहरू युजको डक्टरहरूले त्यही हेरिरहेको छ नि त। सो उसले टेस्ट गर्ने जुन पार्ट छ त्यो त डिफ्रेन्ट छ नि त। तर अब यहाँ टेस्ट गर्ने पार्ट पनि ब्रेन नै हो र ब्रेन नै युज भइरहेछ। सो अलिकति मलाई चाहिँ के जान्न मन लाग्यो भने एउटा न्युरो साइन्स या एउटा साइकेट्रिस्ट, एउटा डक्टरले चाहिँ आफूलाई कसरी एकदमै फिट एन्ड फाइन राख्नु पर्यो त्यो, so that he can treat the same subject matter के, त्यो
अब यस्तो हो, अब यसमा अब every psychiatrist should also be होइन फिजिकली एन्ड मेन्टली हेल्दी आफै पनि हुनुपर्छ होइन। अनि अर्को कुरा एउटा के बुझौँ भने नो वान is immune के। अब यो कुरामा मेन्टल इलनेस चाहिँ साइकेट्रिस्टलाई हुँदैन भन्ने होइन होइन। अब अहिले हेर्दा त कति हाम्रो फ्याटर्निटीमा हेर्दा सुसाइडहरू होइन बढी डक्टरहरूका पनि हुने एउटा ऊ देखिन्छ कि होइन। जस्तो साइकेट्रिस्टहरूले पनि आफै सुसाइड गरेको घटनाहरू छ त यहाँ। भनेको no one is immune to psychiatric illness होइन। त्यो आफ्नो फिट हुने भनेको त अब त्यो अनुसारले गर्ने कुरा एउटै हो होइन। जेनरल पपुलेसन र डक्टरले गर्ने कुरा फिट आफूलाई हुन, फिजिकली मेन्टली फिट हुन गर्ने कुराहरू एउटै हो। अनि ट्रिटमेन्ट गर्ने कुरामा त्यस्तो ऊ हुँदैन। मेन कुरा भनेको कति कुरा चाहिँ अब पेसेन्टसँग इन्भल्भ कतिसम्म हुने भन्ने कुरा हुन्छ कि होइन। त्यसको पनि इथिक्स हुन्छ होइन। अब पेसेन्टको त अब धेरै फ्याक्टर होला, पेसेन्ट धेरै इमोसनली होला, त्यसमा त अब आफै पुरै आफू त्यही पेसेन्टसँग इमोसनल्ली होइन एट्याच त हुने तर एकदम धेरै एट्याच हुनु हुँदैन होइन, प्रोफेसनलाई आफ्नो प्रोफेसनल उसमा राख्नुपर्छ, धेरै एट्याच हुने होइन, एउटा हदसम्म राखेर आफू एज अ ट्रिटिङ डक्टर ऊ गर्नुपर्छ होइन, ट्रिट गर्नुपर्छ भन्ने कुरा हो। त्यसमा त्यस्तो समस्या आउँदैन, त्यसमा त्यस्तो कन्फ्लिक्ट पनि आउँदैन। खालि हामीले गर्ने कुरा चाहिँ अब त्यो ब्रेनसँग फोकस गरेर हामीले ट्रिटमेन्ट गर्ने हो, त्यहाँबाट आउने इस्यु भएकोले। अनि अर्को कुरा कस्तो भने अब अरू इलनेसमा त अब प्रायः कतिले चाहिँ इन्भेस्टिगेसन हुन्छ नि त, रिपोर्टहरू, ल्याब रिपोर्ट त्यो गर्ने, डायग्नोसिस गर्नुहुन्छ। अब प्रायः साइकेट्रीमा चाहिँ हिस्ट्री लिएर होइन, पेसेन्टसँग कुरा गरेर प्रायः हिस्ट्री लिएर सोधेर उ गरेर डायग्नोसिस गरिन्छ कि यसमा चाहिँ। अब त्यस्तो टेस्टहरू होइन, जस्तो एमआरआईहरू एकदम हाइफाई वालाहरू त्यस्तोबाट डायग्नोस हुने अलिअलि इभल्भ हुँदैछ अहिले वर्ल्ड वाइड, तर यो सायद केही वर्षपछि अलिकति होला। जस्तो यो इलनेसमा ब्रेनको यो पार्ट यस्तो होइन, यसमा समस्या देखिन्छ अथवा यो होला भन्ने त्यो पार्ट त्यो कुराहरू अलिअलि इभल्भ हुन्छ। तर ओभरअल चाहिँ इन्भेस्टिगेसनहरूको रोल त्यस्तो डाइरेक्ट साइकेट्रिक इलनेसको डायग्नोसिस र उसमा त्यस्तो छैन। हालाकि ट्रिटमेन्टमा अलिअलि हुन्छ, जस्तो दबाईहरू कुनै हामीले युज गऱ्यौँ त्यो दबाईहरूको पनि साइड इफेक्ट हुनसक्छ, जस्तो सुगर बढाउला होइन, लिभरलाई असर गर्ला, त्यो बिचबिचमा कहिलेकाहीँ हेर्नुपर्छ। अर्को कुरा भनेको फिजिकल इलनेस, जुन अघि मैले भने नि, एउटा फिजिकल हेल्थ पनि राम्रो भएन भने हुनसक्छ, जस्तो डायबिटिज भयो भने, थाइरोइडको समस्या भयो भने पनि मेन्टल इलनेसहरू गर्न सक्छ कि, त्यसले मेन्टल इलनेसहरू आउन सक्छ अथवा बढाउन सक्छ। त्यो बेलामा चाहिँ हामीले स्क्रिनिङ गर्छौँ, हेर्छौँ होइन, त्यो त्यही हिसाबमा उ गर्छौँ।
ओके, अघिदेखि सोचिरहेको छु के एउटा यस्तो इन्ट्रेस्टिङ क्वेसन सोध्छु भनेर।
सो अब होइन, कुरा भइरहेछ गर्दै। सो अब भनेपछि अब के अरे, अब मेन्टल हेल्थ भनेपछि अब त्यो एन्जाइटी, डिप्रेसन, स्ट्रेस यिनीहरू सबै आयो होइन। सो सबभन्दा कमनली देख्ने हेल्थ इस्युमा के हो त? लाइक एन्जाइटी हो कि डिप्रेसन हो कि?
अब प्रायः यस्तो छ, मेन्टल इलनेसहरू धेरै प्रकारका छन् होइन, अब धेरै प्रकारका हुन्छन्। जस्तो अब यो मोस्ट कमन भनेको एङ्जाइटी भनिन्छ। सर्वेहरू कम्युनिटी स्टडिज गर्दा मोस्ट कमन चाहिँ एङ्जाइटी। एङ्जाइटी भनेको चाहिँ सामान्य भाषामा भन्दा मन डराउने रोग हो कि। यसमा चाहिँ मन डराउने, ढुकढुक हुने, छाती भारी हुने, सास फेर्न गाह्रो हुने, चिटचिट पसिना आउने होइन, कसै कसैलाई दिसा पिसाब लागे जस्तो हुन्छ, कसैलाई चाहिँ अब त्यो एङ्जाइटीको एकदम सिभियर फर्म हुन्छ, प्यानिक हामी प्यानिक एट्याक भन्छौँ। कहिलेकाहीँ चाहिँ यस्तो गाह्रो हुन्छ कि अहिले कहिले म मरिहाल्छु कि भन्ने जस्तो हार्ट एट्याक हुन्छ कि जस्तो फिल हुन्छ कि केही समयलाई, पछि रिजल्भ हुन्छ। कमन त्यो। अर्को भनेको डिप्रेसन पनि कमन छ होइन। डिप्रेसन भनेको चाहिँ उदासीनताको रोग हो, निराश हुने रोग हो। यसमा चाहिँ मन उदास हुने, दिक्क लाग्ने, कोहीसँग बोल्न मन नलाग्ने, शरीरको होइन ताकत इनर्जी लेभल कम हुने, जुन कुरा पहिला गर्न आफै इन्ट्रेस्ट आएर त्यो कामहरूमा इन्ट्रेस्ट नलाग्ने होइन, निन्द्रामा खानामा समस्या हुन्छ, कन्फिडेन्स कम हुँदै जान्छ, नेगेटिभ थिङ्किङ आउँछ, पेसिमिस्टिक आइडियाज भन्छ, राम्रो होइन। अनि पछि पछि गएर डिप्रेसन कडा हुँदै जाँदाखेरि चाहिँ सुसाइडल आइडियाज आउँछ। अब हामीले सुनेको छौँ कति सुसाइड हुने, प्रायः जस्तो धेरै सुसाइडको कज, कमन कज चाहिँ डिप्रेसन हो, तर अरू कारण पनि हुन्छ सुसाइडको, डिप्रेसन मात्रै चाहिँ होइन होइन। अब त्यो बाहेक अरू समस्याहरू भनेको साइकोसिस भनेको अलिकति कडा खालको रोग होइन, जसमा चाहिँ नभएको आवाज सुन्ने ओर्ने, नभएको शङ्का लाग्ने, मान्छे डराउने, त्यो साइकोसिसको केही सामान्य लक्षणहरू हो। अर्को भनेको बाइपोलर डिसअर्डर भनिन्छ। बाइपोलर भनेको एउटा डिप्रेसन हुन्छ, अघि मैले भनेको जस्तो लक्षण डिप्रेसन फेज हुन्छ, एउटा मेनिया फेज भनिन्छ। मेनिया फेज भनेको चाहिँ डिप्रेसनको उल्टो जस्तो, धेरै धेरै बोल्न मन लाग्ने, इनर्जी लेभल एकदम बढ्ने, जोसँग पनि गएर गफ गरिदिउँ जस्तो लाग्ने, कन्फिडेन्स एकदम बढ्ने, आफूमा एकदम विशेष केही हाइपर हुने होइन, बढी हुने जस्तो आउन सक्छ होइन।
हाइपर हुने,
निन्द्रा थोरै सुते पुग्ने, खाना धेरै मन लाग्ने, धर्म कर्म बढ्ने हुन्छ कसैको, कसैलाई खर्च गर्न मन लाग्छ, त्यस्तो हुनसक्छ मेनियामा।
मेनिया भन्छ त्यसलाई चाहिँ।
अरू मेनिया भन्छ त्यसलाई चाहिँ। त्यो चाहिँ बाइपोलर भनेको दुईटा पोलर
मनिष, तँलाई कुनै किसिमको मेनिया त छैन नि?
के?
अब तैँले तेरो डेफिनेसन सुन्दा त यार हामीहरूलाई मेनिया पनि हुनसक्छ यार, किनभने अब लाइक तर सबै कुराहरू, किनभने मान्छे मैले अब कोही कोही मान्छेहरू त्यस्तो तैँले भनेको ट्रेटहरू जस्तै कोही एकदमै धेरै हाइपर छ, कोही उनी गर्न सक्छ, त कसरी छुट्याउने त?
होइन,
किनभने कुनै कुनै त्यस्तो पर्सनालिटीहरू त धेरै देखिन्छ कहिलेकाहीँ होइन मनिष? देखिन्छ कि देखिँदैन
हो मैले अघि
होइन मनिष।
तँलाई भने होइन मनिष।
होइन, मैले अघि भने नि, जस्तो हाम्रो पर्सनालिटी त धेरै कुरा मिसिएर बनाएको हुन्छ भने नि, केही राम्रो केही होइन, त्यो ट्रेटहरू कहिलेकाहीँ ट्रेटहरू अलिअलि हुनसक्छ, कसैको अलिकति अलिकति कन्फिडेन्स जस्तो ट्रेटहरू हुनसक्छ, तर त्यो नर्मल हो कि होइन, नर्मालिटीमा पर्छ कि पर्दैन भन्ने कुरा छुट्याउनु पर्छ होइन।
ए
त्यसलाई नै डिजिज भन्न लेबल गर्न मिलेन।
सो भनेपछि त त्यो अब तिमीले त त्यो के अरे अब डायग्नोसिस गर्ने बेलामा त अलिक टाइम लाग्छ होला होइन? लाइक पहिला त मान्छेको पर्सनालिटी बुझ्नु पऱ्यो, उसको बिहेभियर बुझ्नु पऱ्यो होइन?
लाग्छ।
त्यो अनुसार उसले यो गरिरहेको कुरा चाहिँ नर्मल हो कि होइन उसको लागि, किनभने अब जस्तै अब हरेक मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट हुने भयो नि त।
हो हो, त्यो पर्छ। त्यो केसमा चाहिँ हामीलाई प्रायः हामीले हिस्ट्री लिँदाखेरि बिरामी मात्रै आएर हुँदैन, प्रायः हामी पेसेन्ट पार्टी भन्छ, बिरामीको आफ्नो मान्छेसँग पनि हामी कति कुराहरू बुझ्छौँ कि त्यो के कम्पेयर गर्नु हो, पहिला कस्तो के थियो बिरामी हुनुभन्दा अगाडि, उसको पर्सनालिटीहरू के कस्तो थियो, त्यो कम्पेयर गरेर हेर्छौँ हामी। त्यो कुरा इम्पोर्टेन्ट फ्याक्टर हो।
अब भनेपछि अब डायग्नोज गर्यो, ल भनौँ अब यसलाई अब डिप्रेसन छ अथवा एन्जाइटी छ यताउता भन्ने कन्फर्म भएपछि के अब सिधै मेडिकेसनमा गइन्छ कि उसलाई हुन्छ नि अब फिजिकली नै ओके चेन्ज your behaviour भन्ने त्यो टाइपले गइन्छ, के हुन्छ त खास?
कन्सल्टेसन जस्तो?
ट्रिटमेन्ट मोडालिटी त अब मेन बेसिक, म बेसिक हिसाबमा भन्छु ल। जस्तो दुईटा हुन्छ, एउटा भनेको मेडिकल ट्रिटमेन्ट, दबाई दिने, फार्माकोलोजिकल ट्रिटमेन्ट भन्छ कि त्यसलाई, दबाई दिने होइन, प्रिस्क्राइब गर्ने। दोस्रो भनेको साइकोसोसियल म्यानेजमेन्ट हुन्छ। अघि जुन हामी फ्याक्टरहरू भन्दैछौँ नि, मेडिकल भनेको बायोलोजिकलतिर जस्तो भयो होइन, त्यो दबाईले गर्दा चाहिँ ब्रेनको न्युरोनहरूलाई ब्यालेन्समा ल्याउँछ होइन, न्युरोकेमिकललाई ब्यालेन्समा ल्याउँछ। अर्को भनेको हामीले अघि जुन साइकोसोसियल मोडल पनि भनेको थियौँ नि कजमा, त्यही अनुसारको म्यानेजमेन्ट पनि साइकोसोसियल म्यानेजमेन्ट हुन्छ कि, मनोसामाजिक परामर्श। यसमा होइन जस्तो बेसिकली चार पाँचवटा कुराहरू, एउटा भनेको होइन मनोसामाजिकमा चाहिँ साइकोलोजिकल गर्ने कहिलेकाहीँ काउन्सिलिङहरू परामर्शहरू गर्न सकिन्छ होइन। अर्को सोसियल उसमा चाहिँ कहिले हामीले गरेको डेली एक्टिभिटिजहरूमा पनि कुनै एक्टिभिटिजहरूलाई कसरी प्रमोट गर्ने भन्ने कुरामा गर्न सकिन्छ, त्यो पनि एज अ ट्रिटमेन्ट मोडालिटी हुनसक्छ। फर इक्जाम्पल अब कोही बिरामीलाई यसो मर्निङ यसो आफूलाई रिफ्रेस गर्न यसो बिहान बेलुका मर्निङ वाक इभिनिङ वाक गर्ने भन्ने एउटा कुरा। दोस्रो कुरा भनेको अलिकति सोसियल हुने होइन, कसरी सोसियल हुने भन्दाखेरि आफ्नो साथीभाइहरूसँग यसो रेगुलर भेट गर्ने, आफ्नो घरमै आफ्नो फ्यामिली मेम्बरसँग बसेर यसो गफसप गर्ने, पर भएको रिलेटिभहरूसँग यसो सोसियल मिडिया थ्रु नै यसो गफसप गर्ने, त्यो सोसियल कनेक्सनमा रहने कि होइन, त्यो भयो मोडालिटी एउटा। एउटा भनेको कहिलेकाहीँ कामहरू बाहेक अलिकति फुर्सद छ भने अलिकति लिजर एक्टिभिटिजमा आफूलाई मनपर्ने के गर्ने एक्टिभिटिज, त्यसलाई पनि समय छुट्याउने होइन। जस्तो कसैलाई टिभीहरू हेर्न मन लाग्ला, कसैलाई स्पोर्ट्समा मन लाग्ला, कसैलाई बुक रिडिङ होइन त्यस्तो मन लाग्ला, कसैलाई गार्डनिङ मनपर्छ, त्यो टाइम त्यो कुरालाई पनि टाइम निकाल्नुपर्छ।
मलाई चाहिँ एउटा
होइन, त्यो पनि एउटा एज अ ट्रिटमेन्ट मोडालिटी हो जसले चाहिँ त्यो इलनेस रिकभर गर्न हेल्प गर्छ कि।
Good to know, good to know. मलाई चाहिँ एउटा कुरा के सोध्न मन लाग्यो भने नि, अब मलाई चाहिँ स्पेसली डक्टर सन्दर्भको personal experience, I know there is a doctor and patient confidentiality and all that होइन, जस्ट टु अन्डरस्ट्यान्ड होइन, अब यस्तो सिरियस टपिकमा कुरा गरिरहेको छौँ, अलिकति इन्ट्रेस्टिङ फ्याक्ट्सहरू पनि थाहा पाइहालौँ भनेर। कुनै डक्टर सन्दर्भ तपाईँको एक्सपिरियन्समा कुनै यस्तो पेसेन्ट या त्यस्तो यस्तो ट्रिटमेन्ट गर्नु परेको थियो, यस्तो केस आएको थियो जुन हामीहरूलाई सुनाउन मिल्छ भने, जुन अहिलेसम्मको सबसे यो फिल्डमा आएदेखि अहिलेसम्मको एकदमै हुन्छ नि सकिङ, सरप्राइजिङ या एकदमै त्यस्तो कुनै केसेस चाहिँ हामीसँग सेयर गर्न मिल्ने खालको, जसले अलिकति हुन्छ नि मेबी एउटा मेसेज पनि पठाउन सकोस् या अवेरनेस पनि क्रिएट गर्न सकोस्, या just for the sake of talking हामीहरूलाई सुन्नको लागि मात्र भए पनि मलाई सुन्न मन लागेको क्या यो चाहिँ।
अब प्रायः यस्तो हुन्छ होइन, अघि मैले भनेको जस्तो मेन्टल इलनेसहरू प्रायः धेरै कमन हुने चाहिँ माइल्ड टु मोडरेट हुन्छ कि, जस्तो एन्जाइटी डिप्रेसन चाहिँ प्रायः जस्तो माइल्ड टु मोडरेट हुन्छ। अब कति केसमा केही समयमा आफै ठिक भएर पनि जान्छ कि, जस्तो केही महिनामा आफै, तर कुनै कुनै चाहिँ बढ्दै पनि जान सक्छ होइन, सुरुमा अलिकति भएको पछि बढ्दै बढ्दै गएर बिरामी अझै डिस्ट्रेसिङ हुन्छ, अनि बढ्दै गएर अलिक डिस्ट्रेसिङ भएपछि बिरामी ट्रिटमेन्टमा आउँछ। अब मेन च्यालेन्जिङ भनेको जुन त्यो severe kind of mental illness मैले भनेको थिएँ नि, साइकोसिस अथवा बाइपोलर खालको, त्यस्तो खालको चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ क्या। त्यस्तो एउटा केस छ, मैले जस्तो त्यो चाहिँ हस्पिटल होइन कम्युनिटीमै गएर हेरेको, कम्युनिटी भनेको बिरामी भएकै ठाउँमा एकचोटि म काम गर्ने उता माथि पाँचथरतिर म सेटेलाइट क्लिनिक जान्छु कि महिनामा, त्यो बेलामा एकचोटि गएर मैले त्यो पेसेन्टको घरमै गएर एउटा पेसेन्टलाई हेरेको थिएँ जसलाई he was like cage होइन, केज जस्तो बनाएर राखेको थियो, किनभने उसलाई त्यो सिजोफ्रेनिया थियो कि, schizophrenia is a severe type of mental illness, त्यो साइकोसिस भन्ने नि मैले, त्यसको सिजोफ्रेनिया।
I think यो त एउटा न्युज पेपरमा पनि आएको थियो कि क्या हो, मेबी यो त्यही कुरा हो डक्टर सन्दर्भ?
त्यही घटना हो,
कता न्युज पेपरमा पनि देखेको थिएँ जस्तो लाग्यो। ओके, केस भनेपछि मलाई अलिकति क्लिक गरेँ क्या।
त्यो आएको थियो। अनि त्यो पेसेन्टको 6-7 वर्ष जस्तो भइसकेको थियो इल भएको, अनि त्यो ट्रिट गरेन भने चाहिँ इलनेस क्रोनिक हुँदै जान्छ कि, झन् कडा कडा हुँदै जान्छ, त्यसको कन्सिक्वेन्सेस झन् नराम्रो हुँदै जान्छ कि। जस्तो त्यसले पेसेन्टको त ओभरअल उसको आफ्नो सुझबुझ पनि हराउँछ, फ्यामिलीलाई पनि एफेक्ट गर्छ, पेसेन्ट एग्रेसिभ ऊ भएपछि पेसेन्टलाई कन्ट्रोलमा राख्न फ्यामिलीले केजमा राख्नुपर्ने बाध्यता हुन्छ कि। त्यो घटना भएको थियो होइन। त्यस्तो भएपछि गएर हेरेर गएर अनि खालि कुरा के भने त्यसमा चाहिँ अब मेडिसिन सुरु गर्ने, मेडिसिन चाहिँ खालि रेगुलर चाहिँ हुनु पर्यो भन्ने हामीले गरेका थियौँ कि फ्यामिलीलाई, दबाई चाहिँ एकदम नबिराइकन खुवाउनुहोस् है भनेर। अनि फ्यामिली सपोर्ट त्यसमा राम्रो थियो, उहाँहरूले चाहिँ दबाई चाहिँ एकदम रेगुलर खुवाउनु भयो। त्यो पेसेन्ट लगभग 5-6 महिनामा he came to me, पछि हस्पिटल ल्याएँ, मैले सुरुमा चिन्दै चिनिनँ कि त्यो अब त्यो पेसेन्ट अलिक राम्रो भएर उसको त्यो सेल्फ केयर हाइजिन पनि पहिला राम्रो थिएन, दारीहरू भएको ओरेको एकदम फोहोर गरेर बस्ने, त्यो केजमा एउटा कुनामा होइन त्यो टोइलेटहरू गर्ने ती थियो, त्यसरी राखेको थियो। अब पछि चाहिँ दबाई खाएपछि पेसेन्ट राम्रो भएपछि सेल्फ केयर उयोहरू होइन दारी सारी काटेर नुहाएर गरेर पछि आउँदा मैले बिरामी नै चिन्ने कि सुरुमा। अनि पछि गर्दा गर्दा त्यो पेसेन्ट त अहिले पनि ट्रिटमेन्टमा हुनुहुन्छ, लगभग 4-5 वर्ष भयो, is under medication. अहिले त राम्रो भएको छ, एकदम राम्रो भएको छ। लगभग 1 वर्ष 1.5 वर्ष, 1 वर्षपछि अलमोस्ट is भनौँ न कम्प्लिट रेमिसन जस्तो, कम्प्लिट रेमिसन भनेको पुरै निको जस्तो लगभग। अहिले फङ्सनिङहरू छ, त्यो केजबाट पेसेन्ट हट्यो अनि आफ्नो घरतिर यता ल्याएर राख्न थाल्यो, पेसेन्ट अहिले आफ्नो कामहरू गर्ने ओर्ने छ होइन। अब हिज गेटिङ म्यारिड जस्तो भन्ने कुरा सुन्दैछु होइन बिचमा आउनु छ। त्यो केस चाहिँ मलाई खुसी लाग्छ क्या, त्यो एउटा एकदम जुन केस त्यसरी बसेको थियो, जसको त्यो ट्रिटमेन्ट नपाएको भए त्यो होइन त्यो अब के हुन्थ्यो थाहा छैन होइन, उसको लङ्गिभिटी पनि असर हुन्थ्यो कि उसको लाइफ पनि। तर त्यो हिसाबमा अहिले he is doing good, उसको फङ्सनिङहरू त्योहरू सबै राम्रो भएको छ, फ्यामिली is happy अनि I am also happy as a treating doctor. त्यस्तो केस राम्रो भयो भन्ने हिसाबमा त्यस्तो केसहरू हुन्छ, कुनै कुनै केसहरू हुन्छ त्यसमा। तर मेन भनेको फ्यामिलीको सपोर्ट चाहियो, फ्यामिलीले चाहिँ त्यो ट्रिटमेन्ट रेगुलर गरिदिनु पऱ्यो, बोलाएको बेला फलोअपमा आउनु पऱ्यो, त्यो भने राम्रो हुन्छ। त्यस्तो कडा खालको रोग पनि राम्रो हुने चान्स हुन्छ।
सो भनेपछि ओभरअल मेन्टल हेल्थ या मेन्टल इलनेसलाई ए यस्तो यो त यो ऊ हुँदैन, यसलाई त यो ऊ हो के अरे यो त भ्रम मात्र हो मान्छेको भनेर नसपोर्ट गर्ने या त्यसलाई इग्नोर गर्ने, हेलचेक्राइ गर्ने चाहिँ गर्नु हुँदैन होइन। या अब मेन्टल इलनेस भएकै मान्छेले त अफकोर्स अब उसको बसमा भएको भए त उसले आफै उ गरिहाल्थ्यो, तर supporting family member, supporting friends and फ्यामिलीहरूले पनि यसलाई अलिकति एउटा फिजिकल रोगकै जस्तो रूपमा लिएर होइन राम्रो डक्टर कन्सल्टेसन र यो निको पनि हुनसक्छ।
गर्नु हुँदैन।
अब त्यस्तो केजमा राखेको त्यस्तो हुन्छ नि, अब त्यस्तो मान्छे अब पुरै अलमोस्ट कम्प्लिट निको भयो भनेपछि त माइनर कुराहरू त झन् with medication and with consultation with support होइन निको भइहाल्छ नि। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो क्या। So I think more and more people need to यो एकदमै नो रकेट साइन्स क्या, यसको लागि एकदमै पढे लेखेको हुनुपर्छ, पुरा ग्रेजुएट भएको हुनुपर्छ भन्ने जरुरी छैन क्या, एकदमै सिम्पल कुरा छ। जसरी हामीलाई ज्वरो आउँछ, फिजिकली चोट लाग्यो भने खुन आउँछ होइन, अनि या घाउ हुन्छ, त्यस्तै दिमाग पनि त एउटा शरीरको पार्ट हो नि त होइन र? यसको बुझाइ। एनिवेज, धेरै खुसी लाग्यो त्यो केसको बारेमा सुन्दा चाहिँ। मैले न्युज पेपरमा पनि पढाएको थिएँ सायद, मलाई यो न्युज पेपरमा पढेको थिएँ।
मैले त त्यसको भर्खरै त्यो हाम्रो वर्ल्ड साइकेट्री एसोसिएसनको वर्ल्ड कन्फरेन्स भएको थियो कङ्ग्रेस अस्ट्रिया भियनामा अस्ति 23मा, त्यो प्रेजेन्टै गराएको थिएँ कि त्यो भिडियो एउटा कम्पाइल, मसँग भिडियोहरू त कम्पाइल गरेर अनि with permission with patient and patient family होइन, त्यो एउटा सर्ट भिडियो जस्तो बनाएर मैले उसको त्यो सुरुको स्टेजदेखि रिकभरीको बनाएर एउटा प्रेजेन्टै गरेको थिएँ कि उसमा। That was त्यहाँ राम्रै उ गरेर फिडब्याक पाएको थिएँ मैले।
सो अब के अरे पेसेन्टहरू आउने चाहिँ के मेनली धेरै जसो मान्छेहरू चाहिँ आफै आउँछन् कि लाइक फ्यामिलीहरूले लिएर आउँछन्, लाइक हुन्छ नि?
प्राय यसमा यस्तो छ, पेसेन्टहरू जुन त्यो एङ्जाइटी डिप्रेसनको जस्तो भयो भने अहिले मान्छे बुझ्ने भएको छन्, आउँछन् आफै पनि। र कति केसमा जस्तो मेन चाहिँ सिभियर खालको इलनेस जुन हुन्छ जसमा पेसेन्टलाई थाहा हुँदैन नि, उसलाई इन्साइट हुँदैन, त्यस्तोमा चाहिँ पेसेन्ट फ्यामिलीहरूले अनि लिएर आउँछन् कि त्यसमा चाहिँ, किनभने अरूलाई चाहिँ असर गरिरहेको हुन्छ, अरूलाई थाहा पाइरहेको हुन्छ नि समस्या भइरहेको छ यहाँ, अब बिरामीले नबुझे पनि उनीहरूले लिएर चाहिँ आउँछन्, तर धेरै जस्तो चाहिँ आफै आउँछन्।
सो भनेपछि अब म आफै आउनको लागि अब कसरी थाहा पाउनु त म चाहिँ okay now I have to go get a consultation अथवा गो मिट अ डक्टर भन्ने चाहिँ त्यो चाहिँ अब कसरी थाहा पाउने हुन्छ नि? अब lot of times I don't think people know that होइन र?
त्यसमा सिम्पल कुरा, अघि मैले जुन त्यो मेन्टल इलनेसको डेफिनेसन भनेको थिएँ, यदि तपाईँको सोचमा, थिङ्किङमा, इमोसनमा अथवा बिहेभियरमा केही चेन्जेस हुन्छ जसले तपाईँलाई डिस्ट्रेस गर्छ होइन, आफूलाई गाह्रो भयो जस्तो लाग्छ अथवा आफ्नो डेली फङ्सनिङमा डिस्टर्ब भइरहेछ भने you have to come. त्यो भएपछि समस्या भयो भने बुझ्नु पऱ्यो अनि आउनुपर्छ।
तर अब यो कुरा त अब पब्लिकमा मान्छेहरूलाई थाहा नै हुँदैन नि त। अब हामीले तिमीसँग कुरा गऱ्यौँ, अब हामीलाई पनि थाहा थिएन यो कुरा होइन, अब तिमीले भनेर बल्ल थाहा भयो त okay so these are the few things that I have to keep track of होइन। सो यसमा चाहिँ केही इम्ब्यालेन्स भयो अथवा केही भयो भने चाहिँ okay maybe that's the time to go check होइन। तर अब यो कुरा त थाहा हुँदैन मान्छेहरूलाई। सो लाइक अब अमेरिकामा पनि छैन त्यस्तो होइन, लाइक इभन अमेरिकामा पनि यस्तो कुराहरू कता सिकाउँदैन सिकाउँदैन, थाहा पनि हुँदैन। अनि प्लस अब सोसाइटीले गरेर भनौँ अथवा आफ्नै इगो भनौँ अथवा हुन्छ नि त्यसले गर्दाखेरि पनि I'm okay, I'm fine, I can cope with this भन्ने खालको, I can handle this भन्ने हुन्छ नि त।
त्यही त, त्यही त। त्यो एउटा कुरा मलाई कस्तो लाग्यो भने नि, जस्तै अब जस्तै इयरली मान्छेहरूले आफ्नो फिजिकल चेकअप गराउन जान्छन् नि, जस्तै यहाँ अब रेगुलरली इन्सुरेन्सले रिक्वायर पनि गर्छ, नेपालमा पनि धेरैले गर्छन् मान्छेहरूले होइन, वर्षमा एकचोटि आफ्नो फिजिकल चेक गराउने, ब्लड प्रेसर चेक गराउने, कोलेस्ट्रोलहरू चेक गराउने, हुन्छ नि, अरू अरू बडीली फङ्सन्सहरूको बारेमा चेक गराउने। त्यही चेकअप गराउनेमै एउटा मेन्टलको पनि, मेन्टल हेल्थको पनि एउटा कन्सल्टेसन धेरै चाहिँदैन, आधी घन्टाको लागि एउटा साइकेट्रिस्ट या साइकोलोजिस्टसँग गएर कन्सल्टेसन गऱ्यो भने you will right away know. अब जस्तो तिम्रो डायबिटिज छ कि, ब्लड प्रेसर बढेको छ कि, थाइरोइड बढेको छ कि, त्यो फिजिकल टेस्टहरूबाट थाहा पाइन्छ। त्यो एउटा सिम्पल आधी घन्टाको टेस्ट गर्दैमा होइन, आफ्नो आफ्नो मेन्टल वेलबिङ राम्रो हुन्छ भने मान्छेहरूले गर्नुपर्ने हो क्या। अनि मलाई एउटा कुरा सोध्नु मन लागेको डाक्टर सन्दर्भलाई, जस्तै अब हाम्रो भ्युवर बेसहरू त धेरै त छैनन्, I hope हाम्रो भ्युवर बेसहरूले मात्र नहेरेर यो भिडियो चाहिँ धेरैजनाले हेरुन् होइन र थाहा पाउन्। जस्तै अब कसैले तपाईँसँग अब लाइक हुन्छ नि, सिधै हस्पिटलमै आएर जचाउनलाई मन लागेन अरे, मलाई यो अलिकति अझै पनि त्यो स्टिगमा छ नि त, गइ नहाल्नु टाइपको। टेलिडकको कन्सेप्ट कस्तो छ? जस्तै कसैले तपाईँसँग कन्सल्टेसन गर्नुभन्दा अगाडि, आउनुभन्दा अगाडि तपाईँलाई फोन गर्न चाहन्छ र आफ्नो केसेस भन्न चाहन्छ, अनि त्यो केसेस सुनिसकेपछि चाहिँ अनि तपाईँले उहाँलाई ल हुन्छ तपाईँ चाहिँ आउनै पर्ला, तपाईँको कुराहरू सुन्दाखेरि चाहिँ you have to come, त्यस्तो खालको केही कन्सेप्ट छ? Do you do that or do you
होइन, I been doing that होइन, मैले सुरुदेखि नै गरिरहेको छु। जस्तो मैले प्रायः मेरो बिरामीहरूलाई चाहिँ, अब बिरामीहरू त धेरै ठाउँ फरक फरक ठाउँहरूको हुन्छ, अलिकति सजिलो सर्भिस दिने हिसाबमा एउटा सर्टेन टाइम, इभिनिङको एउटा सर्टेन टाइम चाहिँ यो नम्बरमा कल गरेर केही पऱ्यो भने सल्लाह लिनुहोस् भनेर दिन्छु कि।
ए, I see.
अनि त्यो एउटा कुरा ठिकै हो, कोही कोही पेसेन्ट हस्पिटलमा आउन अप्ठ्यारो मान्छ, त्यो हिसाबमा अब होइन अनलाइन कन्सल्टेसनहरू पनि गर्छु मैले। अनलाइन भनेको यस्तै टाइम दिएर, एउटा टाइम दिएर भिडियो च्याटमा कन्सल्टेसन गरेर प्रेसक्रिप्सन चाहिँ यताबाट उ गरेर पठाइदिने, त्यसो पनि गरिरहेको छु।
तपाईँको
होइन, त्यो गरिरहेको छु, टेलिकन्सल्टेसनहरू गरिरहेको छु मैले।
गरिराख्नु भएको
त्यस्तो धेरै कन्सेप्ट छ नेपालमा, धेरैजना गर्नुपर्ने हुन्छ।
हजुरलाई कसैले कन्ट्याक्ट गर्नु पर्यो, जस्तै हाम्रो भ्युवर्सहरूले हेरेर होइन, अब कसैलाई एउटा कुरा कन्फ्युजन लाग्यो, एउटा कुरा सोध्न मन लाग्यो भने where do they contact you? They email you कि एउटा इमेल एड्रेस छ या फोन नम्बर छ, तपाईँले भनिदिनु मिल्छ? हामी पछि यहाँनिर राख्थ्यौँ।
मेरो होइन, मेरो गुगल, ओके, मेरो गुगल पेज पनि छैन, डाक्टर सन्दर्भ अधिकारी भनेपछि गुगलमा आउँछ, त्यसमा मेसेज गर्दा पनि हुन्छ एउटा। अर्को भनेको मैले फेसबुकमा एउटा पेज बनाएको छु कि डाक्टर सन्दर्भ अधिकारी भनेर आफ्नो पेज, छुट्टै पेज बनाएको छु, त्यसको मेसेन्जरमा पनि केही पऱ्यो ओऱ्यो भने मेसेज गरेर गर्न सकिन्छ। अब नेपालमा हुनेहरूलाई त फोन नम्बर छ, त्यो पेजमा पनि फोन नम्बर छ, त्यसमा उ गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
या बाहिर हुनेहरूले पनि they can message you in Messenger.
Google Messenger अथवा त्यो पेजको मेसेन्जर अथवा यता गुगलको उसकोमा मेसेज गरेर गर्न सकिन्छ बाहिर हुनेहरूले।
सो अब जस्तो अब अघि अनिसले भन्यो होइन एउटा कुरा, के अरे अब जस्तो अब हामीले रेगुलरली नै अब फिजिकल हेल्थ चेकअप गर्न गइरहेको हुन्छ भनेर भन्यो नि त। अब सिमिलरली अब त्यसरी नै अब के रेगुलर मेन्टल हेल्थ चेकअप भन्ने त्यस्तो त छैन है कि छ र त्यस्तो?
त्यस्तो त यस्तो छ कि मान्छेहरू चाहिँ अब फिजिकल हेल्थको लागि अलिक अवेर छन् र मान्छेहरू रिपिटेडली आउँछन् पनि होइन, अब सबैजना पनि प्रायःजना आउँछन् नि त आजकल बुझ्दाखेरि, गरौँ भनेर गर्नुपर्छ भन्ने बुझेका छन्। त्यो कन्सेप्ट चाहिँ अझै रेगुलर मेन्टल चेकअप गर्नुपर्छ भन्ने छैन होइन। हालाकि केही स्क्रिनिङ टेस्टहरू छन् होइन, जस्तो कोही बिरामी आएर मेरो के छ भने पनि स्क्रिनिङ टेस्टहरू गरेर होइन त्यसमा हेर्न सकिन्छ, समस्या छ छैन, इलनेस छ कि छैन होइन, त्यो भन्न सकिन्छ। र सायद त्यसको लागि अब रेगुलर मेन्टल चेकअप त्यो राम्रो कन्सेप्ट हो अनिसले भनेको होइन। रेगुलर चेकअप उसमा चाहिँ एउटा मेन्टल कम्पोनेन्ट पनि उ गर्ने, अनि त्यसलाई as a part of a health प्याकेजमा involve गर्यो भने हुनसक्छ धेरै राम्रो हुन्छ त्यसले स्क्रिनिङको हिसाबमा र अर्ली इन्टरभेन्सनको हिसाबमा। त्यो कन्सेप्ट चाहिँ पछिको लागि राम्रो सोच्न त्यो गर्न सकिन्छ। त्यो
त्यही त, इन जेनरल पब्लिकलाई नगराए पनि I think मलाई लाग्दैन कि पुलिसमा या मिलिटरीमा यत्तिकै विदाउट हेल्थ चेकअप, फिजिकल चेकअपमा मेन्टल चेकअप पनि गराएरै लान्छन् होला होइन। सो एउटा फेजमा त अब जहाँ इम्पोर्टेन्ट छ गरि नै राखेका छन् होइन, जस्तै मिलिटरीमा जानेलाई, पुलिसहरूमा जानेलाई। सो मेबी गभर्मेन्टले आफ्नो गभर्मेन्ट इम्प्लोइजहरूलाई हुन्छ नि वार्षिक एकचोटि त्यो जुन जुन प्याकेज हुन्छ त्यस्तो मात्रबाट पनि सुरु गर्यो भने कति अवेरनेस हुन्छ भन्न, किनभने गभर्मेन्ट इम्प्लोइको त फ्यामिली हुन्छ, उसको फ्यामिलीको फ्यामिली हुन्छ, फ्यामिलीबाट अर्को फ्यामिली मेम्बरहरूलाई थाहा हुन्छ। सो मेबी गभर्मेन्ट नेपालको मात्र नभएर कि governments around the world can start doing that क्या, एटलिस्ट एउटा राइट कदम हुन्छ नि त।
गुड कन्सेप्ट होइन, गुड कन्सेप्ट हो त्यो, गर्न सक्नु पनि राम्रो हो त्यो कन्सेप्ट हो, त्यो राम्रो कुरा हो।
अब अर्को कुरा चाहिँ अब भन्नु।
तर त्यसलाई सायद टाइम लाग्छ होला अब त्यो होइन। मेन्टल इलनेसको अलिकति एडभोकेसी हुँदैछ अहिले, अलिअलि बढ्दैछ। अब हुन त गभर्मेन्टले नेपालमा त्यति प्रायोरिटीमा राखेको छैन, वर्ल्ड वाइड त अलिकति फरक होला होइन, जस्तो वेस्टर्न युएसतिर अलिकति प्रायोरिटीमा छ, त्यस्तो त छैन, तर त्यो हुनसक्छ, त्यो अलिकति टाइम लाग्छ होला।
त्यही त यो मेन्टल हेल्थ चाहिँ अहिले अब जतासुकै पनि अलिक हुन्छ नि, अवेरनेस गर्नु पऱ्यो मान्छेहरू, it's bigger than what we think भन्ने खालको कुरा आइरहेछ नि त। कति मोस्टली त अब मान्छेहरू बाहिर आएर भन्दै भन्दैन होइन, त्यो एकदम टाइम लाग्छ। प्लस अब यसको अब मलाई भइरहेछ भनेर थाहा हुँदैन क्या। अब अरू भयो भने त अब ज्वरो आयो भने थाहा हुन्छ, बिरामी भयो थाहा हुन्छ नि त। यसको चाहिँ अब एक्ज्याक्टली के हो त भन्ने त्यो पनि भएन। सो मोस्टली चाहिँ अब अवेरनेस नै हो जस्तो। अर्को मलाई कुरा गर्न मन लाग्छ अब मेडिकेसनको बारेमा होइन। अब मेडिकेसन मोस्टली के एन्टाई डिप्रेसेन्टै हुन्छ?
होइन, त्यो चाहिँ अब इलनेस अनुसार हुन्छ। डिप्रेसन छ भने एन्टी डिप्रेसेन्टहरू युज गर्छौँ। एङ्जाइटीमा पनि मोस्टली एन्टी डिप्रेसेन्टहरू दबाईहरू, त्यस्तो धेरै दबाईहरू छैन यसमा होइन। चार पाँचवटा क्लासिफिकेसन छ दबाईहरूको, लगभग त्यही दबाईहरू प्रायः युज हुन्छ कि, त्यस्तो धेरै क्याटेगोरीको छैन अरू जस्तो होइन। एन्टिबायोटिकहरू एकदम धेरै खालको पाउँछ, त्यसमा चाहिँ त्यस्तो धेरै क्याटेगोरी छैन, लगभग त्यही दबाईहरू होइन। डिप्रेसन एङ्जाइटीमा प्रयोग हुने एउटा खालको हुन्छ, अनि साइकोसिसमा हुने युज दबाईहरूलाई एन्टिसाइकोटिक्स भन्छ। अर्को भनेको अघि जुन मैले बाइपोलर डिप्रेसन भने त्यसमा मुड स्टेबलाइजर भन्ने हुन्छ होइन, हाम्रो मुडलाई स्टेबल गर्न राख्ने दबाईहरू त्यस्तो युज हुन्छ। अब धेरै डर लाग्ने, निन्द्रामा समस्या भने बेन्जोडाइजेपिन होइन, त्यस्तोहरू युज हुन्छ होइन। चार पाँचवटा भनौँ न, कमनली बुझ्दा चार पाँचवटा क्लासेस अफ ड्रग्सहरू नै मोस्टली युज हुन्छ कि सबै उसमा।
ओके। अनि मैले अब यो डकुमेन्ट्रीहरू एउटा दुइटा हेरिरहेको थिएँ होइन, अनि अब त्यो डकुमेन्ट्रीहरूमा चाहिँ अब हुन्छ नि, अब एन्टाई डिप्रेसेन्टहरू दियो, यताउता दियो, बट then like ए अब चाहिँ ठिक भयो है भन्ने खालको टाइपकोमा पुगेर त्यो मेडिकेसन स्टप गर्दाखेरि चाहिँ उनीहरू झन् सिभियर टाइपको हुन थाल्यो भन्ने केसेसहरू देखाइरहेको थियो है। अनि त्यहाँबाट उनीहरूले के भन्दै थियो भन्दाखेरि लाइक यो मेडिकेसनहरूले चाहिँ हुन्छ नि अब मेन्टल उसलाई चाहिँ सल्भ गर्दैन, यसले चाहिँ खालि एउटा कम्प्रेस मात्र गरेर राख्छ फर the time being. त्यो मेडिसिन लिउन्जेलसम्म चाहिँ you feel fit and fine, किनभने उसले अब के अरे एउटा केमिकलको कुरा गरेको थियो, सेराटोनिन हो कि के होइन, त्यसले गर्दाखेरि चाहिँ अब त्यो न्युरोलोजिकल त्यो उसलाई चाहिँ स्टेबल गरेर राख्छ, अनि त्यसले गर्दाखेरि चाहिँ अब डिप्रेसन नहुने, एन्जाइटी नहुने, त्यस्तो ऊ मेन्टल इस्युजलाई चाहिँ यसले कम्प्रेस गरेर राख्छ, तर यसले चाहिँ सल्भ गर्दैन भन्ने खालको कुरो देखाइरहेको थियो होइन। यो चाहिँ के is that a truth or भनौँ अब के के हो त्यसमा खास कुरा चाहिँ?
यस्तो त्यो सबै ट्रुथमा होला। यस्तो हुन्छ, जस्तो ट्रिटमेन्टको त अब मेडिसिनले गर्ने भनेको त्यही न्युरोकेमिकल, सेरोटोनिन भनेको न्युरोकेमिकल हो होइन, त्यसलाई ब्यालेन्समा ल्याएर त्यो भएपछि इलनेस राम्रो हुँदै जान्छ, रेमिसनमा जान्छ भन्ने। त्यसको पनि दबाईको पनि कोर्स हुन्छ। अब खास कसले कसरी खान्छ, कसरी छोड्छमा भर पर्छ। कसैले सुरु गर्ने बित्तिकै अलिकति एक दुई महिना ठिक हुने, झ्याप्प छोड्यो भने झन् रोग बढेर आउन सक्छ, रिल्याप्स हुन्छ त्यसलाई। तर जसले चाहिँ नियमअनुसारले दबाई खाँदै जान्छ, पुरा निको पनि हुन्छ। त्यो पछि पुरा निको भएपछि पछि बिस्तारै हामी दबाई चाहिँ बिस्तारै ट्यापर गर्दै गर्दै त्यसको कोर्ससम्म पुऱ्याएर अनि बिस्तारै गरेर बन्द गर्छौँ कि ट्रिटमेन्टलाई स्टप गर्छौँ। त्यस्तो हुँदा चाहिँ रिल्याप्स हुने चान्स एकदम कम हुन्छ। अनि अर्को कुरा के भने एकचोटि इलनेस भइसकेको मान्छेले ट्रिटमेन्ट कम्प्लिट गर्यो, ठिक भयो भने उसलाई पछि हुने चान्स चाहिँ हुन्छ, इलनेस रिकर हुनसक्छ होइन। त्यो chances is more than the normal person भनेको पहिला इलनेस नभएको व्यक्तिलाई भन्दा पहिला भइसकेको व्यक्तिलाई चाहिँ इलनेस रिकर हुने चान्स हुन्छ होइन। अब यसमा धेरै कुरा इभल्भिङ पनि छ, साइकेट्री एकदम इभल्भिङ छ, रिसर्चहरू भइरहेछ, आइरहेछ। अनि कति चाहिँ अब एन्टी साइकेट्रिक मुभमेन्टहरू पनि छ कि जसले साइकेट्री होइन भन्ने गर्छ, त्यस्तोले चाहिँ अब त्यो अनुसारले प्रचार गर्छन्। तर ओभरअल अहिलेसम्म देखेको एभिडेन्स बेस सबै देखेकोमा चाहिँ जस ट्रिटमेन्टले बिरामीलाई राम्रो गर्छ, तर के भने बिरामीले ट्रिटमेन्ट राम्ररी पुरा गर्नु पर्यो, डक्टरको सल्लाह अनुसारले राम्ररी गर्नु पर्यो, तर रिकर हुने चान्स चाहिँ हुन्छ।
अनि अघि डक्टर सन्दर्भले अघि एउटा कुरा भन्नुभएको थियो होइन, लाइक के अरे ओभरली रिलिजियसमा पनि इन्भल्भमेन्ट हुनुलाई पनि एउटा लक्षण भने जस्तो अघि मैले सुनेको थिएँ होइन। त्यसलाई अलिकति त्यसमा अलिकति फर्दर लाइट अलिकति सेयर गरौँ न, किनभने मलाई चाहिँ कस्तो लाग्छ भने त्यो रिलिजियसली मान्छेहरू जान्छन् नि, मान्छेलाई बैराग हुन्छ या मान्छेहरू एकदमै पुरा धर्म कर्ममा एकदमै लाग्छ, किनभने there is nothing better to do yeah they are so worried about their thing, like अब लाइक हुन्छ नि भगवान् भरोसा, अब लाइक हुन्छ नि मेरो सबै चिज चौपट हुन लाग्यो, अब भगवान्ले मलाई बचाउनुहुन्छ भनेर मान्छे ओभरली रिलिजियस पनि हुन्छन् त्यस्तो त्यस्तो कुरामा। त्यो थिन लाइन चाहिँ कहाँ कसरी ड्र गर्ने, लाइक हुन्छ नि यो चाहिँ अब लाइक हुन्छ नि अब रिलिजियसली त लाग्नु त भएको छ होइन, just I'm not trying to के अरे कन्फ्लिक्ट बनाउन खोजेँ होइन, मलाई चाहिँ जस्ट जान्नु मन लाग्यो।
यो एकदम ठिक कुरा हो। यो के कुरा हो भने रिलिजियस र कल्चरल कुरामा चाहिँ त्यसलाई केही कुरामा इलनेस भनिहाल्नु पनि हुँदैन कि। त्यो रिलिजियस र कल्चरल
कसै कसैको सपोर्ट मेकानिजम पनि हुनसक्छ क्या त्यो होइन?
होइन, हुनसक्छ। त्यो सोसाइटीमा र त्यो कल्चरमा त्यो कुरा कतिको एक्सेप्टेबल छ, त्यो as a part of norms कतिको लिन्छ भन्ने कुरामा त्यस्तोमा पर्छ भने इलनेस भन्न मिलेन। तर त्यही कुराले चाहिँ पहिलाको उसको बिहेभियर भन्दा एकदम चेन्ज हुन थाल्यो, डिस्टर्ब गर्न थाल्यो अब होइन, उसको लाइफ डिस्टर्ब हुन थाल्यो, उसको फ्यामिली पनि डिस्टर्ब हुन थाल्यो भनेपछि चाहिँ इलनेस हो कि भन्ने कुरा सोच्नु पऱ्यो कि।
More than what is normal के त्यो कल्चरमा, त्यो सोसाइटीमा त्यस्तो भएर डिस्टर्बेन्स गर्न थाल्यो, उसको फङ्सनिङ डिस्टर्ब भयो, उसको फ्यामिलीलाई डिस्टर्ब भयो होइन, कम्युनिटीलाई डिस्टर्ब भयो भने चाहिँ, डिस्टर्बेन्स भयो भने चाहिँ त्यो इलनेस भयो।
अर्को एउटा अर्को एउटा क्वेसन सोध्न मन लाग्यो अलिकति, यो नसोधिएका क्वेसनहरू, न कुरा गरिएका टपिक्सहरू जस्तो के मलाई चाहिँ सोध्न मन लागेको, जस्तै हाम्रो अब नेपालकै कन्टेक्समा हेरौँ न होइन, अब मेबी लिट्रेसीको कारणले होला या के कारणले होला, यो धामी एन्ड झाँक्रीको जुन कल्चर कन्सेप्ट छ, जुन मान्छेहरू पुरा धामीहरू पुरा अब कति त पैसा कमाउनलाई पनि त्यो धामी बनेर हिँडेका हुन्छन् होइन, कति त फेक पनि हुन्छन्, तर कतिहरू त जेन्युनली लाइक हेर्दाखेरि चाहिँ एकदमै जेन्युन लाग्छ क्या, लाइक यिनीहरूको बडी पुरा थर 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 कामिरहेको छ and they are like doing all this things होइन।
सिम्पल वेमा।
कहिलेकाहीँ चाहिँ लाइक कसरी फिजिकल्ली त्यो मान्छेले त्यसरी कामिरहेछ, त्यसको जिउ कसरी त्यस्तो, नर्मल मान्छेको त त्यस्तो हुँदैन, या त्यसले आफैले आफैलाई कसरी त्यस्तो गरिरहेको छ, त्यो पनि एउटा किसिम, किनभने he has to believe नि त, एउटा झाँक्रीले पनि म झाँक्री हो, ममा के आइरहेछ भने त बिलिभ त गर्नु पऱ्यो नि त, some mental thing is going on right, किनभने नत्र एउटा नर्मल मान्छेले त्यसरी पर्फर्म गर्न सक्दैन भने, तर त्यो झाँक्रीले त्यसरी पर्फर्म गरेर हुन्छ नि, त्यो भन्न खोजेको तपाईँले कि लाइक त्यसलाई कसरी लिने त, त्यसलाई डाइरेक्टली मेन्टल इलनेस त भन्न
मिल्दैन, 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 मिल्दैन।
मिल्दैन पनि।
त्यो कल्चरली एक्सेप्टेबल कुरा हो धामी झाँक्री भनेको, त्यो आउने कुरालाई मेन्टल इलनेस भन्न मिल्दैन होइन, त्यो मिल्दैन, त्यो मिल्दैन। अब यसमा यस्तो छ कि there is a very blurring हो कि डिस्टिङसन होइन बिट्विन the प्रायः जस्तो धेरै मेन्टल इलनेस भएको पेसेन्टहरू अझ सिभियर खालको त धामी झाँक्रीकै जाने चलन छ अझै नेपालमा होइन। पछि भएन भने, अब त्यो धेरै भएन भने मान्छेलाई सल्लाह सुझाव लिएर अनि साइकाट्रिस्टका आउँछन्। कहिलेकाहीँ कोही कोही धामी झाँक्री हुन्छन् जसले बुझ्छन् कि यो यस्तो होइन जानुपर्छ, they would refer के, त्यस्तो कोही कोही हुन्छन्।
ए अच्छा।
होइन। यसमा चाहिँ मलाई कस्तो लाग्छ भने त्यो कल्चरली धामी झाँक्री डक्टरहरू मिलेर काम गर्नुपर्छ जस्तो लाग्छ कि। यो कन्सेप्टमा त मैले यसो यो 4 वर्षमा सोचिरहेको पनि हो, केही धामी झाँक्रीहरू मसँग कन्ट्याक्टमा पनि हुन्छ कि जसले चाहिँ बुझ्नुहुन्छ यस्तो होइन डक्टरले पठाउनु पर्छ पठाउनुहुन्छ त्यो, अनि पेसेन्ट राम्रो हुन्छ पछि, अनि उहाँले त्यो राख्नुहुन्छ क्या, उताको पार्ट पनि राख्नुहुन्छ होइन, यो पनि गर्नु पूजा अनि डक्टरकोमा जानु भनेर त्यो दुइटालाई ब्यालेन्स गर्नुहुन्छ कि, त्यसरी काउन्सिल गरेर पठाउनुहुन्छ। अनि यसमा चाहिँ अलिकति अझै धेरै रिसर्चहरू हुन बाँकी छैन, there is very thin line of blurring हो कि यो रोगको कारण के हो, यसलाई कसरी यो धामी झाँक्री निको भएको हो कि डक्टरको उसले निको भएको हो कि भन्ने मान्छेमा पनि कन्फ्युजन छ कि कति त धामी झाँक्री गरेर पनि निको हुन्छन्।
त्यही त, कस्तो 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 राम्रो कुरा लाग्यो क्या मलाई यो कुरा, लाइक हुन्छ नि
मैले आज भर्खर मलाई त्यो सोच आउँदै थियो यसमा के के रिसर्च गर्नुपर्छ, यसमा अलिकति गऱ्यो भने यो राम्रो हुन्छ कि यो कल्चरली त हाम्रो नेपालमा एक प्रकारको छ, वर्ल्ड वाइड आफ्नो आफ्नो प्रकारको छ कि सबै कल्चरमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ यो रिलिजियस ट्रिटमेन्ट र ऊ र डक्टरको ऊ सबै ठाउँमा हुन्छ त्यो रिलिजियस कम्पोनेन्ट, त्यो मेजर फ्याक्टर हो त्यो।
त्यही त है, किनभने अब कल्चरली यति लाइक हुन्छ नि त्यो धामी झाँक्रीकोमा जाने या धामी झाँक्री हजुरबुवाहरूले भनिरहेको या आफूले जन्मेदेखि त्यो धामी झाँक्री देखिरहेको, कोही धामी झाँक्रीबाट ट्रिटमेन्ट भइरहेको, यो सबै मान्छेको दिमागमा त अलरेडी बसिसकेको छ नि त। अनि मैले कहिलेकाहीँ सुनेको छु यो साइन्समा बिलिभ गर्नेहरू या डक्टरहरू या साइकेट्रिस्टहरू त्यो हुन्छ नि, they say that these are completely fake, these are nonsense, यो होइन, यो एउटा स्किजोफ्रेनिया हो, यो हुन्छ नि त्यस्तो त्यस्तो हुन्छ। तर so glad to hear from you doctor होइन।
What I believe is that is the strongest psychological treatment के।
त्यही त, त्यही त।
धामी झाँक्रीले जुन ट्रिटमेन्ट गर्छ बिरामी ठिक हुन्छ, that is the most strong psychological treatment हो कि त्यो साइकोलोजिकल ट्रिटमेन्ट हो।
त्यही त्यही, मलाई
हाम्रो यति पावरफुल छ कि हो, मलाई चाहिँ त्यो जस्तो लाग्छ कि त्यो होइन, त्यसरी पनि निको हुन्छ। तर त्यो साइकोलोजिकल कम्पोनेन्ट हो होइन, हामीले दबाई दिने चाहिँ बायोलोजिकल कम्पोनेन्ट भयो, त्यो अनुसार ट्रिटमेन्ट गर्छौँ होइन। अलिकति साइको सोसलमा हामी अरू कम्पोनेन्टहरू गर्छौँ। अब पछि कन्सेप्ट एउटा हुनसक्छ कि मेरो दिमागमा आउँछ कि कहिले काहीँ मेडिकल कोर्समा साइकेट्री गर्दा चाहिँ त्यहाँको रिलिजियस उसमा धामी झाँक्रीको त्यो हुन्छ नि, के के पूजा गर्ने ओर्ने, त्यो पनि एउटा राख्नुपर्छ जस्तो लाग्छ कि।
किनभने त्यो बिलिफ फ्याक्टर हो नि त, त्यो मान्छेको बिलिफ फ्याक्टर हो नि त, त्यो बिलिफ फ्याक्टरलाई कम्प्लिटली डिस्ट्रोय गरेर अर्को चिजमा लानलाई अलिकति गाह्रै हुन्छ। सो ह्यान्ड इन ह्यान्ड जानुपर्छ। एकदमै राम्रो, एकदमै ब्युटिफुली एक्सप्लेन गरेको यो कन्सेप्ट मलाई मन पऱ्यो क्या है, जस्तो राम्रो राम्रो
यो कम्पोनेन्टलाई चाहिँ करिकुलममै राख्नुपर्छ जस्तो लाग्छ कि यो कम्पोनेन्ट कि के के बेसिक कुराहरू जुन गर्छ नि धामी झाँक्रीले पूजापाठ यसो फुक्ने गर्ने, त्यो चाहिँ डक्टरलाई पनि सिकायो भने अझै राम्रो हुन्छ कि एक्सेप्टेबल हुन्छ जस्तो लाग्छ अलिक ट्रिटमेन्टमा हो।
डक्टरले पहिला पूजा सुजा गरेर अनि बल्ल डायग्नोसिस सुरु गर्ने।
होइन, कुनै कुनै केसमा हुनसक्छ त्यस्तो भएपछि अलिकति त्यो गरे जस्तो as a part of treatment त्यो कम्पोनेन्टलाई पनि डक्टरले गर्न सक्छ नि, नगर्न सक्ने के छ र होइन, त्यो सिक्ने कुरा त्यो गर्न सकिन्छ। त्यो गऱ्यो भने अलिकति एक्सेप्टेन्स बढी हुन्छ, मान्छेहरू अलिकति अझै होइन ट्रिटमेन्ट सिकिङलाई आउँछन् कि भन्ने कुरा।
अब यो नेपालकै कुरा भइरहेछ है, नेपालको अलिक कुरा गरौँ। सो नेपालमा चाहिँ हुन त अब अब आजकल धेरै मान्छेहरू बाहिर आइरहेछ होइन, अन्त के अब यो जेनेरेसनमा केही फरक पर्छ भन्नाले हुन्छ नि, अब के अहिलेको रिसेन्ट जेनेरेसनहरू चाहिँ मोर एन्ड मोर स्ट्रेस्ड हुन थाले हो कि, लाइक हुन्छ कि पहिलाको मान्छेहरू चाहिँ बाहिर आउँदै नआएको र अहिलेको नयाँ जेनेरेसनहरूमा चाहिँ अवेरनेस अलिक धेरै भएर चाहिँ I need to seek help भन्ने खालको त्यो भयो कि यो एउटा मेन्टल हेल्थ, स्ट्रेस, एन्जाइटी भन्ने नै एकदमै अब हुन्छ नि बढेको हो?
के चाहिँ?
ए, I think let me rephrase, मैले बुझेँ सर। डक्टर सन्दर्भ मनिषले के सोधेको भने जस्तै अहिले मान्छेहरू नेपालको डेमोग्राफी एकदमै चेन्ज भएको छ नि त, हरेक फ्यामिली मेम्बरमा कोही न कोही बाहिर गएको छ होइन, सो त्यो फ्याक्टरले पनि एउटा रोल खेलेको छ यो मेन्टल हेल्थ अवेरनेसको, मेन्टल इलनेसको अवेरनेस नेपालमा अलिकति बुम हुनु या अलिकति माथि बढ्नुको पछाडि, या अरू के फ्याक्टरले गरेर?
हो हो हो।
अलिक
होइन, मलाई लाग्छ यो नेपालमा मात्र होइन, वर्ल्ड वाइडै अलिकति यो सबै कुरा मोडर्नाइजेसन ऊ हिसाबमा होइन, एजुकेसन लेभल हिसाबमा अहिले साक्षरता पनि बढ्दैछ, मान्छे अवेर हुँदैछन् होइन। अब सोसियल मिडियाहरूले अझ बुस्ट गरेको छ कि यो कुराहरूलाई, मान्छे अहिले त जे पनि यसो हेर्ने देख्ने केही आयो भने आफूले सर्च गर्ने होइन, यस्तो रहेछ भन्ने छ भने यहाँ जानुपर्छ भन्ने कुरा बुझेर त्यो हिसाबमा सायद नेपालमा मात्र होइन वर्ल्ड वाइडै सायद यो कुरामा ऊ हुँदैछ, बढ्ने क्रम हुँदैछ।
होइन, मैले त्यो क्वेसन गराएन, अनिसले चाहिँ अर्को तरिकाले भने।
ए, मैले त त्यो
ए
मैले त होइन, मैले चाहिँ के सोधेँ भन्दाखेरि अब यो मेन्टल हेल्थ होइन, अब स्ट्रेस भनौँ, मोस्टली अब स्ट्रेस, एन्जाइटी, डिप्रेसनै छ नि त मोस्टली मान्छेहरूलाई हुने।
भनेको जस्तो लाग्यो।
सो यो कुरा चाहिँ के अब अहिलेको जेनेरेसनमा धेरै देखिएको हो कि अब हुन्छ नि पहिलाको जेनेरेसन चाहिँ बाहिर नआएको हो कि हुन्छ नि कि लाइक पहिलाको जेनेरेसन खासै यसले अफेक्ट चाहिँ गर्थेन, पहिलाको जेनेरेसनलाई चाहिँ धेरै हुन्थेन र अहिलेको जेनेरेसन चाहिँ अझै धेरै हुन थाल्यो हो कि के हो, त्यो थियो खास।
हो।
ए,
ए होइन होइन, त्यो होइन, पहिला पनि समस्या त हुन्थ्यो होला, तर मान्छेको अब त्यो ट्रिटमेन्ट गर्ने तरिका फरक हुन्थ्यो होइन, प्रायः ट्रेडिसनल हिलिङ गर्थे, तर अहिलेको चाहिँ अलिकति बुझेर अलिकति समस्या त आउँछन् कि त्यो हिसाबमा पहिला कम हुने बढ्यो हुने होइन। हुन चाहिँ अब अहिले इलनेस पनि बढ्ने ऊ चाहिँ भएको होला होइन, किनभने अहिले धेरै कुराहरू चेन्ज छ, धेरै फ्याक्टर्सहरू भएको छ पहिलाभन्दा होइन, मान्छेको धेरै कुराहरू चेन्ज छ नि त पहिलाको जेनेरेसनभन्दा।
कम्पिटिसन छ, प्रेसर छ मान्छेलाई।
धेरै छ, धेरै छ होइन, त्यो हिसाबले इलनेसको इन्सिडेन्स पनि बढ्ने भएको होला, त्यो हिसाबमा बढेको त हो, इलनेस बढेको होला, तर त्यही अनुरूपले होइन जति बढेको छ त्यो अनुसारले मान्छे आउँछन् पनि, अलिकति बुझेर आउँछन् पनि।
त्यही अब हुन्छ नि, अब यो सबै कुराहरू भनेको मान्छे कति खुसी छ छैन भन्ने कुरा आउँछ नि त। अब केही कुरा गरिरहेछ, अब त्यो कुरामा खुसी छ भने त he is perfectly fine भन्ने बुझिन्छ त।
ह्याप्पी, I think happiness त एउटा इमोसन होइन, त्यसमा person feels better, is in good mood होइन ह्याप्पिनेस भने। अनि प्राय हामी हेर्छौँ पनि होइन, कति वर्ल्डले चाहिँ एसेसमेन्ट गर्छ नि त, कुन कन्ट्री मोस्ट ह्याप्पी, त्यहाँको होइन कुन देशको मान्छेहरू एकदम ह्याप्पिएस्ट हुन्छन् भन्ने कुरा। भुटानको आउँछ यसमा, अहिले त युरोपको कन्ट्रिजहरूको पनि आएको जस्तो लाग्छ होइन। I think ह्याप्पिनेसले नै एउटा हेल्थ राम्रो गर्ने फ्याक्टर त हो ह्याप्पिनेस भन्ने कुरा, because that is a emotion, राम्रो खालको इमोसन, जस्तै वेलबिङ र सेटिस्फ्याक्सन छ भन्ने कुरा बुझाउँछ। तर ओभरअल सबै हेल्थ चाहिँ त्यतिले मात्र हुन्छ भन्ने चाहिँ नहोला होइन, हेल्थको त डेफिनेसनमा फरक कुराहरू छ।
सो मेन्टली हेल्दी रहनको लागि, आफ्नो मेन्टल हेल्थलाई राम्रो राख्नको लागि एज अ साइकेट्रिस्ट होइन, what do you, तपाईँले के सल्लाह दिनुहुन्छ? What do you suggest like in a daily life what should a normal individual should do to keep his mental health or mental healthy? Like हुन्छ नि, अब फिजिकलको लागि त ल तपाईँ व्यायाम गर्नुहोस्, कुद्नुहोस्, बिहान स्विमिङ गर्नुहोस् होइन, सो मेन्टलको लागि पनि त्यस्तो केही एक्सर्साइज छ या त्यस्तो केही प्र्याक्टिस गर्न मिल्छ जसले आफूलाई मान्छे?
हो हो। होइन, मेन्टलको लागि पनि फिजिकली हेल्थी हुने तरिकाहरू नै गर्ने हो होइन, कति कुराहरू त्यही हो। अब त्यो बाहेकका अरू कुराहरू भनेको केही तनावहरू पर्दाखेरि त्यसलाई कसरी हामीले म्यानेज गर्ने भन्ने कुरा त्यो बुझ्न पनि जरुरी छ होइन। अब यसको त छुट्टै टपिक डिस्कसन हुन्छ नि, स्ट्रेस म्यानेजमेन्ट, यो त एकदम चाहिने कुरा हो नि त। हाम्रो डेली लाइफमा केही न केही हिसाबमा फरक फरक स्ट्रेस हुन्छ, त्यो स्ट्रेस कसरी म्यानेज गर्ने भन्ने कुराले पनि फरक पर्छ मेनली चाहिँ मेन्टल इलनेसबाट बच्नलाई होइन। अब त्यो बाहेक अरू कुराहरू होइन, जस्तै फिजिकली अघि मैले जुन साइकोसोसियल म्यानेजमेन्टको कुरा गरेको थिएँ नि, जस्तो होइन लिजर टाइममा यसरी लिजर टाइम निकाल्ने, होइन, वर्क आफ्नो कामहरूलाई पनि अलिकति सेड्युल गर्ने होइन, हामीलाई होलिडेज पनि चाहिन्छ होइन, जहिले काम काम गर्न सकिँदैन होइन, ग्याप चाहिन्छ। अनि आफ्नो सोसियलहरू बढाउने होइन, कनेक्सनहरू बढाउने होइन, त्यो सबै कुरा यही कुराहरू हो मेन्टली हेल्दी हुने कुराहरू होइन मेन। अनि कहिले काहीँ समस्या आयो जस्तो लाग्यो भयो भने चाहिँ आफ्नो कन्सल्ट गर्नुपर्छ होइन, सल्लाह लिँदा केही फरक पर्दैन होइन, दबाई नै खानुपर्छ भन्ने होइन, सल्लाह लिने सामान्य खालको मेन्टल इलनेसहरू जुन छ, त्यसलाई कहिलेकाहीँ काउन्सिलिङ होइन, साइकोलोजिकल म्यानेजमेन्टले पनि राम्रो हुन्छ, दबाई नै खानुपर्छ भन्ने छैन होइन। त्यो हामीले सबै त्यही हिसाबमा गऱ्यो भने हो मेन्टल फाइन, त्यही कुराहरू।
अब यही क्वेसनलाई अब घुमाएर सोधौँ होइन, यदि म चाहिँ अब 100% स्ट्रेस्ड हुनु पऱ्यो अरे भने के के गरेँ भने चाहिँ म 100% स्ट्रेस्ड अथवा 100% मेरो चाहिँ हुन्छ नि मेन्टल हेल्थ चाहिँ एकदमै इम्प्याक्ट गर्छ।
इम्प्याक्ट गर्छ।
इम्प्याक्ट गर्छ। अब बेसिकली होइन, धेरै कुराहरू होला, तर हामीले चाहिने र हामीले लिनुपर्ने कुराहरू फोकस गर्ने। जस्तो हामीले मेन भनेको हाम्रो स्लिप होइन, निन्द्रा, खाना, दिसा पिसाब, it should be in balance के, मेन फ्याक्टर, फर्स्ट फ्याक्टर। अर्को भनेको चाहिँ होइन, हाम्रो अघि मैले अघि भनेँ नि होइन, जस्तो हामी कनेक्सन, सोसल कनेक्सनमा रहँदैनौँ, एक्लै बस्छौँ, त्यो गर्न खोज्दैनौँ भने that is a risk factor होइन। हाम्रो सोसल कनेक्सन छैन, हामी एक्लै छौँ, आफन्त छैन, कोही कोही छैन, that is a risk factor होइन। अर्को भनेको हाम्रो अब जस्तो इकोनोमिक उसमा जब छैन होइन, पढाइ छैन होइन, हाम्रो आफ्नो डेली लिभिङलाई उ गर्न हाम्रो स्ट्रगल हुन्छ, गाह्रो हुन्छ, that is another factor होइन। त्यही कुराहरू हो होइन। अनि हामी एकदम काम काम भनेर एकदम स्ट्रेसफुल हुन्छौँ, 7 दिनको 7 दिन नै हुन्छौँ, हामीले आफ्नो लागि टाइम निकाल्दैनौँ होइन। आफ्नो लागि पनि टाइम निकाल्नु आवश्यक छ, रिल्याक्स हुन आवश्यक छ होइन। त्यसलाई टाइम निकाल्दैनौँ, त्यो कुराहरू गर्दैनौँ, that is होइन the risk factor होइन। अब कहिलेकाहीँ फिजिकल इलनेसहरू भयो, क्रोनिक इलनेसहरू छ भने that is another risk factor. अघि जुन मैले कजहरूमा कुरा गरेँ होइन, त्यो कुराहरूले पनि असर गर्छ मेन्टल हेल्थमा।
ड्रग अब्युज पनि, ड्रग्स जस्तै अब कोही
Main factor, that is main factor. अघि मैले त्यो कजमा पनि कुरा गरेको थिएँ होइन, ड्रगले चाहिँ बायोलोजिकल मेकानिजम ऊबाट गर्ने हो। Alcohol, drug abuse is one of the most important factor for causing mental illnesses.
अब त गान्जाहरू, मेडिकल मरिवानाहरू, त्यो गमिजहरू यहाँ अमेरिकामा पनि लिगल भइसक्यो, कतिवटा कन्ट्रिजहरूमा लिगल भइसक्यो होइन। सो कति मान्छेहरूलाई त थाहा नै हुँदैन कि मैले अब्युज गरिरहेको छु भनेर। एउटा गमिज त हो होइन, चुइङगम जस्तै हुन्छ, चक्लेट जस्तै हुन्छ, तेल जस्तै हुन्छ। अब त अझ कुकिज सुकिज, ब्राउनी, के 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 फर्महरूमा आएको छ। हुन त त्यो ड्रगै हो नि त, त्यो त साइकोडेलिक ड्रगै हो नि त एउटा होइन। तर त्यसले पनि असर गर्न सक्छ है त्यस्तो कुराहरूले पनि।
मेनी यहाँ युज गर्नेहरूले प्रायः त्यही कुराहरू देखाउँछ कि यहाँ त यस्तो हो, राम्रो गर्छ क्यानाबिजले, बाहिरतिर यस्तो छ भनेर तिनीहरूले त्यो देखाउँछ कि। तर त्यसलाई त्यो ड्रगको रूपमा त अब त्यहाँबाट केमिकल एक्सट्र्याक्ट गरेर मेडिसिनको रूपमा युज गर्ने भन्नेको कुरा फरक छ। तर त्यसलाई जुन हिसाबमा यहाँ प्रयोग गर्छ, त्यो लार्ज एमाउन्टमा प्रयोग गर्छ नि त होइन, त्यो एमाउन्ट हुन्न नि त होइन। दबाई फरक कुरा हो, तर यता युज हुने त दबाई जसरी गर्दैन नि त, फरक कुरा हो होइन। त्यो हिसाबमा गर्दाखेरि सबैले पचाउँछ भन्ने छैन नि त, सबैको ब्रेनले ह्यान्डल गर्न सक्दैन एउटै हिसाबमा होइन। कसैले गर्ला, कसैलाई वान टाइम युजले पनि होइन, कहिलेकाहीँ प्यानिक हुने, एङ्जाइटी हुने है, त्यस्तो हुनसक्छ। यहाँ अझ एउटा केस एउटा कस्तो भएको छ भर्खरै भने, अस्ति भर्खरै ऊ थियो नि त, यो के अरे तिहार होलीको बेला थियो नि त, होलीको बेलामा हुन्छ नि त गाँजा उखाने। यहाँ एउटा कलेजमा मैले एउटा इन्सिडेन्ट सुनाएको, एउटा कसले के के पकाएको छ कि त्यो गाँजा के एउटा तेलमा के पकाएको छ, त्यही कुरा युज गरेछ कि के आइटम पकायो त्यसको, अनि त्यही त्यो फुडमा युज गरेछ कि होस्टेल कि कहाँ क्यान्टिनमा सबै विद्यार्थीहरू खाएको छ जसलाई, अनि उनीहरूलाई एङ्जाइटी हुन थालेको मासमा।
त्यही त है।
थियो फर्स्ट टाइम युजमा त्यस्तो भयो।
त्यही त, एनिवेज।
त्यो हुनसक्छ।
ओके, सो अब एन्डमा चाहिँ अरू मान्छेहरूलाई हुन्छ नि, फ्यामिलीहरूलाई any advice related to mental health, like हुन्छ नि, अब फ्यामिलीहरूलाई अब थाहा हुन्छ नि त, मेरो साथीहरूलाई यस्तो भइरहेछ, मेरो बच्चाहरूलाई, समबडी फ्यामिलीलाई अब अलिक थाहा हुन्छ, अब लाइक के एडभाइस उहाँहरूलाई, लाइक हुन्छ नि, okay, do this, do that, don't do this, don't do that भन्ने खालको।
के गर्नु के नगर्नु,
अनि मेन कुरा मैले अब एडभाइस भन्दा चाहिँ यस्तो हो, mental illness is just like physical illness होइन। तपाईँहरूले जसरी फिजिकल इलनेसको लागि ट्रिटमेन्ट सिक गर्नुहुन्छ, तपाईँहरूलाई त्यस्तो शङ्का लाग्छ भने you should do not hesitate to come up for treatment के होइन। सल्लाह लिँदाखेरि सुरुमा दबाई नै खानुपर्छ भन्ने होइन, सल्लाह लिन आउँदा हुन्छ। अर्को कुरा भनेको अहिले त धेरैजनाले होइन बुझ्नुहुन्छ होइन, इन्टरनेट उसमा पनि हेर्नुहुन्छ, त्यस्तो केही लाग्छ हो भने चाहिँ they should not होइन। स्टिगमा चाहिँ मेन फ्याक्टर छ कि अहिले पनि सोसाइटीमा। अब अलिकति यो पार्टमा चाहिँ, मेरो पार्टमा, वर्किङ पार्टमा चाहिँ अलिकति त्यो अलिक कम जस्तो देख्छु कि म अरू पार्टभन्दा। त्यो कुरा सायद बिस्तारै हुँदै पनि जाला। अनि सल्लाह लिन आउँदाखेरि चाहिँ मान्छेलाई त्यो एउटा छ कि साइकेट्री ओपिडी होइन, मानसिक भन्ने बित्तिकै ला यस्तो मलाई सोध्छन् भन्ने, मलाई अरूले केही देख्छ कि ऊ देख्छ कि आफ्नो मान्छे कसैले देख्छ कि हस्पिटलमा कसले देख्छ कि भन्ने कुरा चाहिँ मेजर हो। त्यसो सोच्नु हुँदैन, अरू सामान्य इलनेस जस्तो सोचेर आएर सल्लाह लिन आउँदा हुन्छ भन्ने मैले दिने एडभाइस। अब धेरै कुराहरू होला नि, तर बेसिक एउटा कुरा चाहिँ एडभाइस चाहिँ त्यो।
Alright, so doctor सन्दर्भजी, आज टाइम निकालेर कुरा गर्नुभयो। It was very informative होइन।
धन्यवाद।
अब मलाई पनि क्वेसन थियो कि, किनभने अब अहिले यो हुन्छ नि मेडिकल हेल्थको बारेमा यति धेरै सोसियल मिडियामा आइरहेछ नि त। सो पिपल से लाइक हुन्छ नि अब अवेरनेस चाहिन्छ, अवेरनेस चाहिन्छ।
हो
र यो चाहिँ अब हामीले चाहिँ अब त्यो भनिन्छ नि, आफूलाई नपरेसम्म केही कुरा थाहा नै हुँदैन नि त।
हो।
कि त अब यसरी नै आएर प्रोफेसनल अथवा कोही मान्छे भएको मान्छे, कोही त्यो उसबाट गुज्रेको मान्छे होइन लाई नै कुरा गऱ्यो भने मात्र बुझ्छौँ। नत्र भए अब हामीले यतिकै बाहिर बसेर हेर्दा चाहिँ थाहा छ मलाई यो यस्तो बारेमा भन्ने हुन्छ नि त। तर लाइक कुरा गरिसकेपछि चाहिँ कस्तो भने अलिक डिफ्रेन्ट के हुन्छ नि, अब सोचेको भन्दा चाहिँ अलिक डिफ्रेन्ट लाग्यो मलाई होइन, लाइक हुन्छ नि अब त्यस्तो कुराहरू। सो अब एट the एन्डमा सबैजनालाई हुन्छ नि, म पनि एट the एन्डमा केही भनौँ ल। सो कन्क्लुजन टाइपले केही you want to share something?
म भनौँ एउटा बिफोर सन्दर्भको चाहिँ फाइनल ग्रान्ड कन्क्लुजनमा भन्नु।
हुन्छ हुन्छ,
सो मलाई चाहिँ कस्तो लाग्यो भने एकदमै एकदमै हेल्पफुल इन्फर्मेसन हो क्या होइन, हाम्रो भ्युवर्सहरूलाई, हाम्रै इभन हाम्रै लागि, मनिषको लागि, मलाई होइन, these are very helpful information, नसोचेको कुरा, नथाहा पाएको कुरा। सो अल our viewers होइन, सबैजनाले केही न केही राम्रो कुराहरू, इन्फर्मेसनहरू थाहा पाउनुभयो होला। र कोही फ्यामिली मेम्बरमा, कोही पनि भ्युवर्सहरूको कोही फ्यामिली मेम्बर या फ्रेन्डहरू कोही छ या हेजिटेन्ट छन् होइन, जसलाई म गराउँदिनँ या हेर्दिनँ या त्यो स्टिगमा छ भने you're more than welcome होइन। डक्टर सन्दर्भ अधिकारीको हामीहरू इन्फर्मेसन यहाँनिर अहिले भिडियोमा आउँछ, हामी राखिदिउँला होइन। Feel free to contact him, he is professional in this field. I hope Sandarbha Adhikari would not mind us posting his information over here so that he can help more, he can reach more people.
no problem.
So आज भेरी इन्साइटफुल, आज एकदमै राम्रो बिहानीको सुरुवात एकदमै राम्रो हाम्रो चाहिँ होइन, नयाँ कुराहरू थाहा पाइयो होइन, मेन्टल हेल्थ अवेरनेस विकको लागि पनि केही गरियो जस्तो एकम्प्लिसमेन्ट जस्तो पनि फिल भयो। सो राम्रो खुसी फिल भयो। सो होपफुली यसले मेरो मेन्टल हेल्थलाई राम्रै गरेर होला। So I will hand over the mic to Sandarbha.
होइन, thank you, thank you Anish and Manish for giving this opportunity होइन। मलाई चाहिँ यस्तो कि म क्लिनिकल प्र्याक्टिस त गर्छु, तर म सुरुदेखि अलिकति कम्युनिटीमा उ गरौँ होइन, अवेरनेस उ गरौँ भन्नेमा मैले गरिरहेको छु पहिला पनि। त्यही भएर यो अपर्च्युनिटी अनिसले मलाई कुराहरू त I was very happy to share होइन। अनि अझै अब यो अवेरनेसको कुराहरू हामीले यो यस्तै कुरा गरिराख्यौँ भने चाहिँ अझै त्यो स्टिगमा कम हुँदै जान्छ होइन, मान्छेहरू अवेर हुँदै जान्छन्, अलिकति एक्सेप्टेन्स हुँदै जान्छ कि यो बारेमा। अनि मेरो अब लास्टमा भन्नुपर्दा चाहिँ अब यस्तो मेन्टल हेल्थ समस्या छ भने त अब मेरो त भइहाल्यो ऊ छँदैछ, तर आफ्नो नियर बाई साइकाट्रिस्ट अथवा साइकोलोजिस्ट कहाँ होइन, अप्ठ्यारो नमानिकन सबैजनाले हेल्प सिक गर्दाखेरि केही फरक पर्दैन। अर्को कुरा भनेको हामी आफैले पनि आफ्नो फ्यामिली मेम्बरलाई कसैलाई केही होइन त्यस्तो समस्या भएको देख्छौँ हुन्छ भने चाहिँ होइन, अप्ठ्यारो नमानिकन होइन यसो होइन कुरा गरेर यसो सकिन्छ भने फकाएर होइन यसो एप्रोच गरिदिनुपर्छ क्या। कहिलेकाहीँ त्यस्तो कुराले पनि एकदम म्याटर गर्छ होइन। बिरामीलाई त केही थाहा हुँदैन कति कन्डिसनमा होइन, त्यहाँ जानुपर्छ भने थाहा हुँदैन, तर हामी अवेर भयौँ भने, हामीले देख्यौँ भने त ल यस्तो छ एकचोटि जाउँ न त त्यहाँ डक्टरसँग सल्लाह गर्नु त्यो गर्न सकिन्छ, त्यसले पनि धेरै म्याटर गर्छ होइन। त्यस्तो केसहरू पनि देखाएको छु कि मैले होइन। एट the and लगभग त्यही कुराहरू हो होइन। I be happy होइन। पछि पनि अब कुनै यस्तो टपिकमा, अब यो त अहिले सामान्य एउटा टपिकमा हामीले जेनरल उसमा डिस्कस गऱ्यौँ, पछि भनेको हामी हुनसक्छ होइन एउटा स्ट्रेस म्यानेजमेन्टको के कस्तो हुनसक्छ सामान्य छलफलहरू, त्यो हामीलाई डेली लाइफमा चाहिने कुराहरू, त्यो पनि एउटा छुट्टै राखेर एउटा अवेरनेसको गर्न सकिन्छ। मेरो एउटा सजेसन त्यो गर्नु।
Okay.
हुन्छ, अफकोर्स होइन, like for all our viewers होइन, like Sandarbha Adhikari is open, he is open to help the people in the community member होइन। आफ्नो सोसल रेस्पोन्सिबिलिटी पनि उहाँले यसरी नै निर्वाह गर्नुहुन्छ अरे, गर्नुहुन्छ भनेर अहिले उहाँले नै भन्नुभयो होइन। सो फिल फ्री, केही क्वेसन्स छ, केही ऊ छ होइन, feel free to send him an email, it's just a messenger away. Phone कलै गर्नुपर्छ, फिजिकली भेट्नै जानुपर्छ भन्ने छैन। फोन कलबाट, मेसेजबाट, इमेलबाट पनि सल्लाह लिन सकिन्छ। आफ्नो क्युरियोसिटी छ या आफूलाई ए यसको बारेमा एकचोटि सोधिहालौँ न, यो केही फर्म अफ इलनेस त होइन, केही फर्म अफ केही डिसअर्डर त होइन, या एउटा नर्मल कुरा हो कि भनेर जस्ट आफ्नो क्ल्यारिटी पाउनु छ भने पनि feel free, the information will
online consult गर्न सकिन्छ होइन। कति मेरो क्लाइन्टहरू अनलाइन कन्सल्ट होइन, टाइम लिएर टाइम चाहिँ मिलाउनु पर्छ होइन, जस्तो बाहिरको त्यो अनुसार भयो भने एकछिन कन्सल्टेसन भिडियो उसमा कन्सल्ट गरेर they can take होइन, त्यो it is like visiting OPD के होइन, अब अगाडि हेरेर त्यो अनुसार गर्न सकिन्छ।
online. I see. Okay, good, good.
Alright, so सबैजनाले अब सुनिहाल्नुभयो होइन डक्टरकोबाट। अब मेरोमा चाहिँ अलिकति भन्नुपर्दाखेरि I think today was very informative regarding the mental health issues होइन। अब धेरै मान्छेलाई थाहा थिएन, अब मलाई पनि थाहा थिएन एक्ज्याक्टली अब मेन्टल हेल्थ के हो, खालि अब त्यो अन the surface मात्र स्क्र्याच गरे जस्तो मात्र थियो हाम्रो चाहिँ। सो आज कुरा गर्दाखेरि चाहिँ थाहा भयो नि त अब के हो त मेन्टल हेल्थ, कसरी हुन्छ, के हुन्छ। सो अब हाम्रो भ्युवर्सहरू अथवा एनीबडी होइन, कसैलाई चाहिँ अब going through some kind of mental health issues हो भने चाहिँ I think it's better to go seek an advice or go meet the doctors. र यदि कोही फ्यामिली मेम्बरहरू हुनुहुन्छ भने हुन्छ नि, लाइक it सुरुमै हेल्प लिँदाखेरि चाहिँ it's lot more easier and safer versus अलिकति हुन्छ नि क्रिटिकल सिचुएसनमा पुग्नुभन्दा अगाडि। I think it's much better. And as Doctor सन्दर्भले भन्नुभयो, you can also contact him through Facebook र गुगलमा सर्च गर्नु, he has a Google page as well र you can contact him and see like हुन्छ नि यस्तो यस्तो छ के हो त भन्ने खालको। कतिपय मान्छेलाई थाहा हुँदैन होइन। अब हामीले धेरै कुरा गऱ्यो र आफूले आफूलाई चाहिँ हेरेर अब जस्तो अघि भन्नुभयो जस्तो लाइक फिजिकल मेन्टल वेलबिङको कुराहरू आउँछ र यो सबै कुराहरूलाई चाहिँ अब is it going good or not भन्ने कुरा आयो नि त होइन। So it's all that. So yeah, so आजको सो कस्तो लाग्यो सबैजनालाई होइन? Hope it was very very informative to everybody. हामीलाई चाहिँ एकदम इन्फर्मेटिभ भएको थियो। So if you have any questions, comment गर्नु होला, or you can message us or you can message Doctor Sandarbha. हामी उहाँको चाहिँ इन्फर्मेसन तल उसमा डिस्क्रिप्सनमा हालिदिन्छौँ। So thank you for joining us है। आजको लागि भेरी भेरी thank you. अनि अब जस्तै अब he said like स्ट्रेसको म्यानेजमेन्ट यताउता अझै कुरा गर्न सकिन्छ भने
फ्युचरमा हामीहरू अरू कन्टेन्टहरू लिएर आउन सक्छौँ।
सकिन्छ।
सो इन फ्युचर होइन, अब like if you want to come and talk हुन्छ नि यसरी नै अब कुरा गर्नलाई if you are interested more to do this होइन, let us know. यसरी नै टाइम निकालेर we can sit and talk. And अघि उसले भने जस्तो हुन्छ, अब जसरी अब यसरी नै सोहरू कुराहरू गर्दै गयो भने I think it's just a matter of time के हुन्छ, like everybody will start talking about this thing and slowly we can help each other out होइन र?
Exactly.
Alright, so आजको लागि यति नै। Thanks for joining us. सबै हेरिराख्नु भएको भ्युवर्सहरूलाई thank you for watching. Do not forget to like, share and subscribe, and please share this video if you think this will help somebody. Until next time, alright, bye.
Yep, bye. Share, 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 share.
Share गर्नु होला सबैले।
आफ्नो सोसल रेस्पोन्सिबिलिटी निर्वाह गर्नु होला।
Alright, ल है त, ल thank you.
Okay.
Thank you.
Bye. Thank you.